प्रविधिको नयाँ प्रयोग अनि फरक बहस जसमा राष्ट्र र राष्ट्रियता प्रष्ट झल्कियोस्। अदि पडकास्ट।
अहिलेको नेपाली समाजमा जुन राजनीतिक घटनाक्रमहरू छन्, यहाँका जनताले चाहिँ राजनीतिको अनुभूति जसरी गरिरहेका छन्, राजनीतिको प्रतिफल सरकार हो, सरकारको कार्यान्वयन पक्ष र यत्रो मान्छेको त्याग बलिदान पश्चात हामीले पाएको यो व्यवस्था, परिवर्तित व्यवस्था भनौँ, पछिल्लो समयका राजनीतिज्ञहरूले चाहिँ यसलाई एकदम उन्नत व्यवस्था हो, आधुनिक व्यवस्था हो भनेर व्याख्या पनि गरेको सुनिन्छ। र पनि धेरै लामो समयको राजनीतिक यात्रा हेर्ने हो भने नेपालमा विकासको गति र राजनीति एजेन्डाहरूका बीचमा चाहिँ तालमेल नमिलेको जस्तो देखिन्छ। अहिलेका सत्ताधारी प्रमुख दल भनौँ या विपक्षी दल भनौँ, यी सबै मिलेर अथवा नेपाली जनता, त्यसमा नेपाली जनताको साथ पाएर जुन व्यवस्था परिवर्तन गरियो, आजको दिनसम्म आइसक्दा पनि एउटा आफै हुनुपर्ने आवश्यकताको माग अनुसारको विकास क्रम त स्वभावैले त्यो बढ्ने नै भयो, हुन्छ नै। बाटाघाटा, कर्मचारी बस्ने बिल्डिङ, संसद अथवा चाहिँ यत्रो राज्य संरचनाका कुराहरू छन्, पुनर्राज्य संरचना भएको छ, त्यसका बिल्डिङहरू बन्ने क्रमहरू जारी छन्। अर्कोतिर चाहिँ जनताहरूले चाहिँ ओभर एक्सपेन्सेसको कारणले गर्दाखेरि गरिबी, उद्योग धन्दा कल कारखानाहरू चाहिँ यहाँ नफस्टाउनु, आयातमुखी अर्थतन्त्र, निर्यात चाहिँ लगभग शून्य हुनु र जिडिपी हेर्ने हो भने 1.9% मात्रै रहनु लगायतका विभिन्न प्रश्नहरू रहेका छन्। र कुनै समय देशमा परिवर्तन चाहिएको बेलामा चाहिँ यहाँका नागरिक समाज, बुद्धिजीवीहरू अगाडि आएर त्यो व्यवस्थाको पक्षधर जस्तो भइदिएर उनीहरूले जनतालाई आह्वान गर्ने गर्दछन्। तर अहिलेको यो सङ्कटमा कुनै बुद्धिजीवी नागरिक समाजहरू त्यति सक्रिय भएको देखिँदैन। आज हामी यिनै विषयमा छलफल गर्नेछौँ र डम्बर खतिवडा एउटा लेखक, यो समाजको बुद्धिजीवी र पिपुल फर्स्टको अभियन्ता, भर्खरै पिपुल फर्स्ट भनेर नागरिक पहिलो भनेर जुन अभियान यहाँहरूले घोषणा गर्नुभएको छ, हामी अलि बढी नागरिकका मुद्दाहरू, नागरिकहरू किन सचेत हुनुपर्छ, नागरिकहरूले राज्यलाई कसरी निर्देशित गर्नुपर्छ, अब नागरिक चुप बस्दाखेरि राजनीति कता जान्छ, नागरिकको सही भूमिका भयो भनेदेखि राजनीति कसरी करेक्सनमा जान्छ र नागरिकको सर्वोच्चता कसरी स्थापित गर्न सकिन्छ, यी लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। सुरुमा डम्बर खतिवडाको परिचय यहाँले नै आफूले कसरी दिन चाहनुहुन्छ?
अब नाम त तपाईँले भनिदिइहाल्नुभयो, अरू के भनौँ, लेख्ने गर्छु होइन। विशेष गरी मलाई तिनवटा आयामबाट, राजनीति, अर्थतन्त्र र समाज व्यवस्था होइन, भूराजनीति, यो चिजहरूबाट चाहिँ हाम्रो देश कसरी जाँदैछ र विश्व कसरी जाँदैछ, विश्वको गतिसँग हाम्रो देशको गति मिलेको छ कि छैन, हामी कति पछाडि छौँ, सँगै छौँ या अगाडि छौँ, यो चिजको एउटा तुलनात्मक अध्ययन गर्न मन लाग्छ। यो मेरो रुचि पनि हो र स्तम्भहरू लेख्ने गर्छु लामो समयदेखि होइन, केही किताबहरू पनि लेखेको छु र पब्लिक लाइफमा पनि छु। नेपालको सबै ठुलो राजनीतिक परिवर्तनहरूमा कुनै न कुनै रूपमा सामेल छु। त्यसो भएको हुनाले अब के भन्ने, यति परिचय भए पुग्छ होला जस्तो लाग्छ।
अदि पडकास्ट चाहिँ जहिले पनि नागरिकका सवालहरू अथवा म व्यक्तिगत शिवम अधिकारी चाहिँ जहिले पनि नागरिकको पक्षमा, आफू जुन पत्रकारिता पेसामा म पनि लामो समय काम गरेका थिएँ, त्यसका प्राविधिक पक्ष अथवा चाहिँ पर्दाभन्दा पछाडि बसेर मैले लामो समय काम गरेको छु, करिबन 22 वर्ष काम गरेँ। तर मेरो इन्ट्रेस्ट भनेको चाहिँ कहिले पनि मूलधारको राजनीति र त्यसका पात्रहरूभन्दा पनि ती मान्छेहरूले चाहिँ कसरी आफ्ना म्यासेजहरू डेलिभर गर्छन् र कति टाइम टाइममा म्यासेजहरू चेन्ज गर्छन् भन्ने कुरा मैले अलि नजिकबाट हेर्न, सुन्न, देख्न पाएको छु। त्यो कारणले मूलधारको राजनीति अहिलेका भएका पछिल्ला घटनाक्रमहरू, भ्रष्टाचारका विषयहरू, आरोप प्रत्यारोपका विषयलाई ल्याएर धेरै वाद विवाद गर्नुभन्दा पनि र कसैलाई इन्टरभ्यूमा बोलाएर एकदम प्रश्नमाथि प्रश्न थोपरेर उत्तर नआइकन फेरि अर्को प्रश्न ल्याएर कहिले पूर्वको प्रश्न कहिले पश्चिमको प्रश्न गर्नुभन्दा एउटा राजनीतिज्ञ होस् अथवा लेखक होस् अथवा जुनसुकै गेस्ट किन नहोस्, उसले भन्न खोजेका कुराहरूलाई चाहिँ आरामले सही तरिकाले भन्न सक्ने खालको प्लेटफर्म हो यो।
हजुर।
मैले अघि भने जस्तै विभिन्न नागरिकका मुद्दा र समसामयिक विषयहरूमा हामी कुराकानी सुरु गर्छौँ। पछिल्लो समयको राजनीति हामी यहाँसम्म आइपुग्दाखेरि यहाँले चाहिँ के देख्नु भएको छ?
अब राजनीति एउटा त जनताबाट सरकारहरू निर्वाचित हुने, राज्य निर्माण हुने प्रक्रिया हो र अर्को चाहिँ राज्यको तर्फबाट जनतालाई डेलिभर गर्ने, बाचा गरेका कुराहरू पुरा गर्ने र राष्ट्रको समग्र विकास र उन्नतिलाई चाहिँ निरन्तर नेतृत्व गर्ने कुरा हो। यो कुन प्रणालीबाट बढी सम्भव छ यो कुरा हुन भनेर हामीले धेरै प्रकारका प्रणालीहरू अभ्यास गर्दै आयौँ। र डेमोक्रेसी अथवा जसलाई हामी लोकतन्त्र भन्छौँ अहिले, यो हाम्रो चाहिँ धेरै लामो समयदेखिको, शताब्दीौँदेखिको सपना थियो। संसारका अरू धेरै देशको तुलनामा हामी कहाँ लोकतन्त्र करिब 300 वर्षपछि आयो, होइन? तपाईँले युरोपको, अमेरिकाको, अरू कतिपय देशको हेर्नुभयो भने यो अर्थमा कि जनताले आफ्नो निर्वाचित सरकार आफै बनाउन पाउने, होइन? त्यो अर्थमा हाम्रो डेमोक्रेसी संसारको डेमोक्रेसीभन्दा 200-250 300 वर्ष ढिलो छ हाम्रो। त्यसले गर्दा अरू देशको डेमोक्रेसी, यो लोकतान्त्रिक अभ्यासमा पनि समस्याहरू भए, तर उनीहरूले एउटा लामो अभ्यासबाट एउटा निश्चित प्रचलनहरू, मान्यताहरू स्थापित गरे र त्यो मान्यताबाट उनीहरू हिँडिरहेछन् र आफ्ना समस्याहरूलाई पनि एउटा निश्चित विधि, पद्धति र मूल्य प्रणाली अन्तर्गत उनीहरूले समाधान गरिरहेछन्। हाम्रो दुर्भाग्य के हो भने हामी कहाँ डेमोक्रेसी नै ढिलो आयो, आएको लोकतन्त्र पनि पटक पटक सङ्कटमा पर्यो र फेरि हामीले त्यसलाई अर्को रेभोल्युसनद्वारा, अर्को मुभमेन्टद्वारा चाहिँ पुनर्स्थापित गर्नु पर्यो। 7 सालमा एउटा लोकतान्त्रिक आन्दोलन भयो, त्यही पूर्ण भएर लामो चलिदिएको भए अहिले हाम्रो 7 सालको भनेको 7 दशकभन्दा बढी हाम्रो डेमोक्रेसी भइसक्थ्यो, तर त्यो चल्न सकेन, समस्या आयो त्यसमा। फेरि 46 सालमा हामीले अर्को रेभोल्युसन गऱ्यौँ लोकतन्त्रको लागि, त्यही मात्रै पनि राम्ररी र दिगो तरिकाले चलिदिएको भए अहिले करिब हामी 3.5 दशकको एउटा अभ्यासबाट हिँडिरहेको हुन्थ्यौँ, त्यो पनि हामी कहाँ भएन, चलेन। त्यसपछि तेस्रो मुभमेन्ट गऱ्यौँ हामीले 62 जनआन्दोलन 62-63मा। यसपछि चाहिँ हामी एउटा निश्चित लोकतान्त्रिक मार्गमा निरन्तर अग्रसर हुन सक्छौँ भन्ने तपाईँ हामी सबैको विश्वास थियो। तर आजको बिन्दुसम्म आइपुग्दा त्यो चिज पनि धर्म रहेको छ। किन यस्तो भयो त, होइन? 7 सालमा लोकतन्त्र हामीले ल्याउन खोज्यौँ, टिकेन, चलेन, राम्रो गरी हिँडेन। 46 सालमा ल्यायौँ, टिकेन, चलेन, राम्रो गरी हिँडेन। जनआन्दोलन 62-63मा ल्यायौँ, अहिले राम्रो गरी हिँडिरहेको छैन, राम्रो गरी चल्न सकिरहेको छैन, टिक्छ कि टिक्दैन भन्ने खालको प्रश्नहरू चाहिँ उब्जिन थालेको छ। यो किन भयो त भन्ने कुरालाई निहालेर हेर्ने हो भने म के पाउँछु भने हाम्रो राज्यको चरित्र धेरै लामो समयदेखि चाहिँ निरङ्कुशतावादी, अधिनायकवादी, होइन, वंशवादी, परिवारवादी रहँदै आएको थियो। शाह वंश भन्नुहोस् या शाह वंश अगाडिका पनि राजतन्त्रहरू, त्यो एक किसिमको अधिनायकवादमा आधारित राजतन्त्रात्मक व्यवस्थाहरू थिए। 104 वर्ष राणा शासन चल्यो, जो लोकतन्त्र थिएन, त्यो परिवारवाद थियो, जहानिया शासन भनेर हामीले त्यसलाई भन्यौँ। त्यसपछि 30 वर्ष पञ्चायत चल्यो, त्यो पनि निर्दलीय र निरङ्कुश व्यवस्था नै थियो। यद्यपि त्यो अगाडिका व्यवस्थाभन्दा अलिक लोकतान्त्रिक किन थियो भने त्यहाँ राजाको सुप्रिमेसीलाई स्वीकार गर्दा गर्दै पनि निर्वाचनहरू हुन्थे। यद्यपि दलीय आधारमा नभए पनि राष्ट्रिय पञ्चायतको चुनाव, स्थानीय पञ्चायतहरूको चुनावहरू हुने चलन त्यतिखेर सुरु भइसकेको थियो। तर यो सबै परिप्रेक्ष्यमा हामीले जुन दलहरू निर्माण गऱ्यौँ र विशेष गरी यो सबै फाइटिङ, यो लडाइँ भयो नि, निरङ्कुशता र लोकतन्त्रको लडाइँ या बहुदलीय प्रणाली र राजतन्त्रात्मक शासन व्यवस्थाहरू या पारिवारिक जहानिया शासन व्यवस्थाहरूसँग जुन हाम्रो सङ्घर्ष भयो, त्यो सङ्घर्षमा हामीले जुन पार्टीहरू निर्माण गऱ्यौँ, एउटा भनाइ के छ भने जोसँग लडिन्छ उसैको नजिक होइन्छ र उही जस्तो हुने सम्भावना हुन्छ। हाम्रा दलहरूमा पनि त्यो काहीँ न काहीँ सरेर आयो। यद्यपि उनीहरूले तिनीहरूलाई सत्ताबाट रिप्लेस गरे, प्रतिस्थापन गरे। र काङ्ग्रेस र कम्युनिस्टहरू भन्छु मैले विशेष गरी, यद्यपि कम्युनिस्टका धेरै घटकहरू छन्, यी दुईटा पार्टीहरू जुन चेतनामा निर्माण भए, यसको नेताहरू जुन युगका हुनुहुन्छ र जुन युगमा उहाँहरूले जुन पोलिटिकल एजुकेसन, राजनीतिक शिक्षा हासिल गर्नुभएको छ, त्यो सब चिजको एउटा अर्को लिमिटेसन देखा पर्यो। त्यो लिमिटेसन के भएर देखा पर्यो भने समाज कसरी बदलिँदैछ, विश्व कसरी बदलिँदैछ, लोकतन्त्रका मूल्य मान्यताहरू कसरी निरन्तर विकसित र विस्तारित भइरहेका छन्, अर्थतन्त्रका जटिलताहरू के हुन्, हैन, वर्ल्ड इकोनोमीमा आइरहेको पछिल्लो बदलाव के हो, हैन, यो सब चिजलाई उहाँहरूले पर्गेल्न बुझ्न सक्नु भएन, हैन। 300 वर्ष अगाडि डेमोक्रेसी भन्दा युरोप अमेरिकामा जे बुझिन्थ्यो, आज डेमोक्रेसी भन्दा जस्ताको तस्तै त्यही बुझिँदैन। त्यसका कयौँ कडीहरू चाहिँ विकसित भएर गएका छन्। तर हाम्रो लिडरहरूले चाहिँ 20औं शताब्दीको चेतना, त्यो पनि यो शीतयुद्धकाल भन्छ होइन, कोल्ड वार पिरियडको डेमोक्रेसी सम्बन्धी अथवा एन्टी डेमोक्रेसी या कम्युनिजम सम्बन्धी बुझाइ, त्यसलाई ग्रहण गर्नुभयो। अहिले पनि हाम्रो पार्टीहरूको नाम काङ्ग्रेस र कम्युनिस्ट छ। रमाइलो कुरा तपाईँलाई के भन्नु भने यो दुइटै शब्द नेपाली होइन, होइन। कम्युनिस्ट भन्ने शब्द चाहिँ त्यो कम्युनिस्ट मेनिफेस्टो एक्चुअली त्यो फ्रान्सेली भाषाको कम्युनबाट बन्छ र पछि कार्ल मार्क्सले, फ्रेडरिक एङ्गल्सले त्यसलाई कम्युनिस्ट मेनिफेस्टो लेख्नुभयो र त्यसको फर्स्ट प्र्याक्टिस चाहिँ रुसमा भयो। त्यसपछि त्यो सिद्धान्त तानिँदै चिनमा आयो, भारतको नक्सलाइट मुभमेन्टमा आयो र नेपाल पस्यो र त्यही शब्द हामी युज गर्छौँ, होइन। कङ्ग्रेस शब्द पनि नेपाली होइन, होइन। कङ्ग्रेस शब्दका सन्दर्भहरू धेरै फरक छन्, तर जेनरली स्वतन्त्रता, पहिलो विश्वयुद्धकै हाराहारीदेखि स्वतन्त्रताका जुन आन्दोलनहरू भए, होइन, त्यसलाई लिड गर्न बनाइएका राजनीतिक मुभमेन्टहरूलाई, पार्टीहरूलाई होइन, पोलिटिकल मुभमेन्टहरूलाई चाहिँ कङ्ग्रेस भन्ने चलन थियो। जस्तो इन्डियामा भारतीय नेसनल कङ्ग्रेस, अफ्रिकामा अफ्रिकी नेसनल कङ्ग्रेस, यस्ता थुप्रै उदाहरणहरू छन्। मैले यो दुईटा उदाहरण विश्व सन्दर्भ किन टिपेको भने उहाँहरूले जतिखेर यो विचार र दृष्टिकोणलाई टिप्नुभयो, त्यो करिब 100-150, 200, 250 वर्ष अगाडिका कुराहरूबाट जोडिँदै आए र नेपालकै एक्सर्साइज पनि करिब एक शताब्दीको त हुन लाग्यो नि, होइन। 1990बाट हामीले राणा शासन विरुद्ध आन्दोलन सुरु गऱ्यौँ, 4 शहीदहरू भए, प्रजा परिषद भन्ने पार्टी बन्यो, 7 सालको रेभोल्युसन भयो, कम्युनिस्ट पार्टी 6 सालमा गठन भयो। यी सबै चिजलाई हेर्ने हो भने हामी पनि एप्रोक्सिमेटली 100 वर्षको हाराहारीतिर पुग्दैछौँ अब केही आउने दशकमा। तर यो बिचका डेभलपमेन्टहरू के हुन्? मानवीय मनोविज्ञानमा, समाज व्यवस्थामा, अर्थतन्त्रमा, प्रशासनमा र राजनीतिक प्रणालीमा र भूराजनीतिक सम्बन्धहरू सञ्चालन गर्ने विषयमा आएका परिवर्तनहरूलाई हाम्रो अहिलेको नेताहरूले बुझ्नु भएन। नबुझ्नु कुनै अन्यथा थिएन, तर बुझ्न चाहने इच्छा शक्ति उहाँहरूमा देखिएन, होइन। त्यो मैले बुझ्दिनँ यो कुरा भन्दाखेरि म बेकुफ छु भन्ला कि अहिलेको नयाँ पुस्ताले भन्ने एउटा मनोवैज्ञानिक भय पालेर उहाँहरू बाँच्नुभयो। तर रियालिटी के हो भने मान्छेले नबुझ्न पाउँछ, तर आफूलाई अपडेट गर्दै जानुपर्छ, होइन। समयअनुसार अद्यावधिक गर्दै जानुपर्छ र नयाँ ज्ञान परम्परासँग जोडिनुपर्छ।
बुझाइका पनि वैज्ञानिक आधार
वैज्ञानिक आधारहरूलाई चाहिँ बिल्डअप गर्दै जानुपर्छ, होइन।
अवलम्बन गर्नु पर्यो।
ज्ञान उत्पादन नै नयाँ ढङ्गले, नलेज प्रडक्सनको एउटा कन्सेप्ट नै छ नि त अहिले त, होइन? अरू चिज जस्तै ज्ञान पनि एउटा पद्धतिद्वारा उत्पादन गर्ने हो भन्ने छ, होइन? र नयाँ उत्पादन भएका ज्ञानलाई हामीले फेरि समात्नुपर्ने हुन्छ, होइन? त्यसो हुनाले अब यो प्रोसेसमा चाहिँ हाम्रो लिडरसिपको चाहिँ ग्याप रह्यो। उहाँहरूले 50, 60, 100 वर्ष अगाडिको एजुकेसनबाट आफ्नो बाल्यकालमा तिनै पुराना किताबहरू पढ्नुभयो, ती पुराना सिद्धान्तहरू रट्नुभयो, त्योबाट मुक्ति पाउन सक्नु भएन। मेरो विचारमा भन्नुहुन्छ भने काङ्ग्रेस कम्युनिस्ट जस्ता शब्दहरू अब नेपाली राजनीतिमा सान्दर्भिक पनि छैनन्, आवश्यक पनि छैनन्। उहाँहरूले आफ्नो पार्टीहरूको नाम परिवर्तन गरेर अहिलेको युग सुहाउँदो, होइन, केही नयाँ नामहरू छनौट गरेर आफूलाई पूर्ण लोकतान्त्रिक विचारधारामा परिणत गरे हुने हो भन्ने मलाई लाग्छ, होइन? त्यो उहाँहरूले गर्न सक्नुहुन्न। त्यो गर्न नसक्ने मात्रै होइन, त्यसको जुन स्कुलिङ बनेको छ नि, उहाँहरूले त्यो स्कुलिङको आधारमा उहाँहरूले अर्थतन्त्रलाई जसरी हेर्नुहुन्छ, प्रशासनलाई जसरी हेर्नुहुन्छ, राजनीतिलाई जसरी हेर्नुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई जसरी हेर्नुहुन्छ, ग्लोबलाइजेसनलाई जसरी हेर्नुहुन्छ, ती चिजमै समस्या छन्। संसार एकातिर कुदिरहेछ। उहाँहरूले युवा हुँदा 15, 16, 18, 20 वर्षको उमेर हुँदा सिकेको ज्ञानबाट त्यसलाई आफू अनुसार हाँक्न खोजिरहनु भएको छ। एउटा सानो उदाहरणमा भन्यौँ कि टाइपराइटरमा पनि किबोर्ड हुन्छ, कम्प्युटरमा पनि किबोर्ड हुन्छ। टाइपराइटरलाई के लाग्यो भने मैले त किबोर्ड त चलाएकै हो भनेर उसले, होइन, टाइपराइटरको किबोर्ड उनले जुन तरिकाले चलाउँछ, कम्प्युटरको किबोर्ड पनि त्यही तरिकाले चलाउन खोज्यो भने त्यसबाट सही समाधान आउँछ कि आउँदैन त? अन्त पक्का पनि आउँदैन। तर सतहमा बाहिर हेर्दाखेरि त उस्तै छ नि त, होइन? तर त्यसको फङ्सनहरूमा टाइपराइटर र कम्प्युटरको फङ्सनमा त आन्तरिक रूपमा त धेरै ठुलो बदलाव आइसकेको हुन्छ, होइन? त्यसैले
अहिलेको i9 computer होइन, लेटेस्ट जेनेरेसनको ऱ्याम मेमोरी भए जस्तै, तर नेताहरू चाहिँ त्यो पेन्टियम 1 2कै
हो भए जस्तो हो। करिब 50, 60, 70 वर्ष अगाडिको पोलिटिकल एजुकेसनलाई उहाँहरूले जस्ताको तस्तै राख्नुभयो, त्यसबाट अपडेट हुन सक्नु भएन।
अब
अर्थात् अझै इक्जाम्पलमा भन्ने हो भने उहाँहरूले कम्प्युटरको युगलाई चाहिँ टाइपराइटर चलाएर लिड गर्न खोज्नुभयो र त्यो त फेल हुनु स्वाभाविक थियो। त्यसैले उहाँहरूको फेलरनेस भनेको उहाँप्रति मलाई आक्रोश, होइन, घृणा, आलोचना भन्दा दया लाग्छ के। दया इन the sense किन नबुझेको होला त्यति कुरा स्वीकार गर्दा त भइहाल्यो नि, होइन? हामीले हाम्रो युगको कुराहरू गऱ्यौँ, अब सक्दैनौँ, तिमीहरू तिमीहरूको युगको कुरा गर भनेर नयाँ पुस्तालाई भन्दा त भयो नि। अथवा मैले पुरानो कुरा सिकेको थिएँ, त्यो अब काम लाग्दो रहेनछ, म पनि नयाँ कुरा सिक्छु भनेर सिक्न खोजे पनि त भइगयो नि, होइन?
त्यो त अब जस्तो अहिलेको फेरि संसदीय दलको चुनाव भयो भने सायद शेरबहादुर देउबा नै फेरि क्यान्डिडेट हुने अवस्था छ। केपी ओलीको अब बाँचुन्जेलसम्म उहाँको दाबी रहि नै रहन्छ। त्यस्तै गरी अब प्रचण्ड माओवादीतिर त अब बरु अलिकति कम्पेरिटिभली अलिकति यङ छन्, तैपनि बारम्बार एउटै पदमा रिपिटेडली आउन चाहने त्यो एउटा मनोकाङ्क्षा, त्यो सत्ता
त्यो पनि त्यही बेलाको आजको डेमोक्रेसीमा आजको पुस्ताले त्यो चिज मन पराउँदैन। आजको लोकतन्त्रको एजुकेसन नै त्यो होइन, होइन? आजको लोकतन्त्रको एजुकेसन भनेको आत्मसम्मानयुक्त र समृद्ध नागरिक हो र नागरिक हुनुभन्दा ठुलो कुनै प्रतिष्ठा यो दुनियाँमा हुँदैन। तपाईँ मन्त्री भएर, सांसद भएर, चुनाव जितेर, सरकारी सल्युट, पुलिसको सल्युट खाएर, गाडी चढेर, होइन, फ्रीको क्वार्टरमा बसेर म ठुलो मान्छे भएँ, मैले शान देखाएँ, मलाई सबैले माने होला, मैले प्राप्त गरेको उपलब्धिप्रति सबैले रुचि राखेर हेरे होला भन्ने ढङ्गले सोच्नुहुन्छ भने तपाईँभन्दा मूर्ख मान्छे अबको दुनियाँमा कोही होइन।
अहिले अलिकति जोडौँ यो पछिल्लो कन्फ्युजन, राजनीतिमा आएको कन्फ्युजन र यो व्यवस्थाप्रतिको कन्फ्युजनमा चाहिँ केही व्यक्तिहरूले आन्दोलन गरिरहेका छन् भने केही नयाँ दलहरू चाहिँ अहिले भएको राजनीतिभन्दा उनीहरू पृथक छन्, फरक छन्। त्यो कारणले अब आउने 84को चुनावमा चाहिँ उनीहरूलाई जनताले पत्याइदिनु पर्यो र भोटहरू चाहिँ उनीहरूको पक्षमा आयो भने यो देश चाहिँ दुई चार रातमा अथवा दुई चार वर्षमा अथवा उनीहरूको कार्यकालमा चाहिँ काया पलट हुन्छ, पल्टिन्छ भन्ने बुझाइ उनीहरूको पनि रहेको छ। र केही आन्दोलन भए जसले चाहिँ थाहा छैन कुन परिस्थिति कुन बाध्यताले चाहिँ लाखौँ मान्छे सडकमा भएको पनि देखियो र त्यसलाई नेतृत्व गर्ने मान्छेका पनि विभिन्न अभिव्यक्तिहरू सुन्दाखेरि देश चाहिँ वास्तवमै त्यसलाई डिफेन्स चाहिँ राज्यले गर्न नसक्नु अथवा त्यो चाहिँ गलत हो अथवा त्यसलाई चाहिँ हामी यसरी चाहिँ व्यवस्थित गर्छौँ भनेर राज्य पक्षले पनि त्यसलाई सही सम्बोधन गर्न नसक्नु र ती अहिले पछिल्लो समयका आन्दोलन भनिएका आन्दोलनका नेतृत्वकर्ताहरूले पनि अलिक गैर जिम्मेवार किसिमका टिका टिप्पणी गरेर चाहिँ जनतालाई एक ठाउँमा ल्याउने जस्ता क्रियाकलाप भएको देखिन्छ। यसले त समग्र अहिलेको वर्तमान राज्य व्यवस्थामै प्रश्न चिन्ह खडा गरेको छ। यो कन्फ्युजन के हो? यो चाहिँ वास्तवमा तपाईँ जतिको व्यक्तिले चाहिँ जनतालाई यो वास्तवमै बुझाइदिनुपर्छ कि ती लाखौँ मान्छे सडकमा किन आए त?
अब यस्तो छ कि जस्तो राज्यले डेलिभर गर्न सकिरहेको छैन भन्ने कुरामा कुनै विवादै गर्नु परेन, होइन?
शङ्कै भएन,
अब राज्य चलाउने साथीहरूले भन्लान् न हाम्रो राज्यको हालतै यही हो, पैसा छैन, आर्थिक उन्नति छैन, स्रोत साधनहरू छैनन्, होइन? हामीले सकेको त गर्न खोजिरहेकै छौँ नि। एक्सपेक्टेसन आइभयो उहाँहरूको त अझ उत्तर के हुन्छ भने यो आधुनिकताले, लोकतन्त्रले, मिडियाले, डिजिटलाइजेसनले गर्दा जनतामा एक्सपेक्टेसनै, अपेक्षा नै धेर भयो, त्यो हामी कहाँ पुरा गर्न सक्छौँ, राज्यले कहाँ पुरा गर्न सक्छ भन्ने खालको उहाँहरूको उत्तर हुन्छ
जनताले त्यति डिमान्ड गरिदिनु भएन
भन्ने हुन्छ उहाँहरूको भनाइ, मेरो भनाइ होइन त्यो, होइन? तर मलाई के लाग्छ भने जनताले के मागेको छ त? जनताले आज जे चिज मागिरहेछ त्यो चिज चाहिँ संसारको अरू राज्यहरूमा छ कि छैन? या त्यस्तो चिजहरू एभाइलेबल गर्न, उपलब्ध गराउन, डेलिभर गर्न सकिन्छ सकिँदैन, होइन भनेर हेर्नु पर्यो नि त। अनि नेपालमा छैन, यो गरिब छ, हामी सक्दैनौँ, सकेनौँ भन्ने जुन उहाँहरूको भनाइ छ त्यो कुनै औचित्यपूर्ण उत्तर हो र? होइन? त्यो त हो जस्तो मलाई लाग्दैन। किन होइन भने संसारका अरू राज्यले सक्ने एउटा नेपाल भन्ने राज्यले नसक्ने हो भने यो राज्य हुनुको औचित्य कसरी पुष्टि हुन्छ?
कसैसँग मिसिए भइहाल्यो नि त्यसो भए, अथवा सहयोग मागे भयो,
भइहाल्यो होइन, भयो होइन? अथवा हामी सक्दैनौँ भनेर चाहिँ आत्म सरेन्डर गर्दै भयो।
सरेन्डर गर्दै भयो।
यदि हामी राज्यको रूपमा आफ्नो अस्तित्वमा गौरवान्वित छौँ भने हामीले सक्दैनौँ भनेर हुँदैन, जनताले अपेक्षा नै धेर गरे भनेर हुँदैन, हामीले सक्नै पर्छ, any how at any cost हामीले सक्नुपर्छ, होइन? त्यो किन नसकेको हो भन्दा त्यो आइडियाको लेभलमा काम नगरेर हो, उहाँहरू स्रोत साधन नभएर हो भन्नुहुन्छ। म संसारमा म उहाँहरूलाई सोध्न चाहन्छु, संसारको कुन देशमा जङ्गलमा पात टिपे जस्तो पैसा फल्छ? त्यो त हुँदैन नि, होइन? रिसोर्सको त युटिलाइजेसन गर्नु पर्यो अनि नै इकोनोमी माथि जाने हो, होइन? स्रोत साधन भएन, किन भएन त? उहाँहरूले भन्नु पर्यो नि त। किनभने पैसा छ भने राष्ट्र ब्याङ्क कब्जा गरेर उहाँहरू नै बस्नु भएको छ, राजस्व उठाउने भन्सारदेखि राजस्व अनुसन्धान राजस्व कार्यालयहरू कब्जा गरेर उहाँहरूले बस्नु भएको छ, ट्याक्सेसनको राइट्स उहाँहरूसँग छ, वन जङ्गल खोला नाला चाहिँ कसलाई प्रयोग गर्न दिने वा नदिने भन्ने अधिकार उहाँहरूसँग छ, अन्तर्राष्ट्रिय सम्बन्ध र व्यापार आयात निर्यातलाई रेगुलेट गर्ने राइट्स उहाँहरूसँग छ, इन्टरनेसनल मोनिटरी रिलेसन एक्सचेन्ज रेटहरू कायम गर्ने अधिकार उहाँहरूसँग छ। ती सबै अधिकारहरू उहाँसँग हुँदाहुँदै देशको अर्थतन्त्रले विकास गरेन, जनताका अपेक्षाहरू पुरा भएनन्, रोजगारी सिर्जना भएन, होइन, औद्योगिकरण भएन, उद्यमशीलता टिक्न सकेन भने त्यसको उत्तर कसले दिनुपर्ने हुन्छ त? थाहै नभएको ताप्लेजुङमा अनि काहीँ एउटा अलैँची गोड्दै गरेको किसानले दिनुपर्ने हुन्छ, या चाहिँ तराईको चर्को घाममा हलो जोत्दै गरेको मान्छेले दिनुपर्ने हुन्छ? उसलाई थाहा हुन्छ त्यो कुराहरू, होइन? त्यसैले इकोनोमीले हाम्रो विकास भएन भने त्यसका निश्चित निश्चित कारणहरू हुनुपर्छ, होइन? त्यसमा केही पोलिसी लेभलको प्रब्लम हुनुपर्छ, मोबिलाइजेसनमा प्रब्लम हुनुपर्छ, प्रोग्राममा प्रब्लम हुनुपर्छ, होइन? अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या हुनुपर्छ, मोनिटरी स्रोतको पहिचान नभएको हुनसक्छ, उचित टेक्नोलोजी बिल्डअप गर्न नसकेको हुनसक्छ, होइन?
स्रोतको पहिचान नभएको हुन सक्छ।
अन्तर्राष्ट्रिय सम्बन्धहरूमा चाहिँ गडबडी भएको हुनसक्छ। यो सब चिजको रिभ्यू कसले गर्ने हो त? जस्तो हामीले यो बिचमा दुईवटा एयरपोर्टहरू बनायौँ, पोखरा र भैरवा, होइन? एयरपोर्ट त बनायौँ ऋण लिएर, होइन? ऋणको पैसा त हामी तिर्दैछौँ, के अरे ब्याज दर किस्ता त तिर्दैछौँ। तिर्दा तिर्दा हाम्रो अर्थतन्त्रमाथि अब त ऋण यति ठुलो भइसक्यो, अब हामीले त्यसलाई चाहिँ कहाँबाट ल्याएर तिर्ने? एकातिरबाट ल्याएको ऋण अर्कोतिरबाट ऋणै लिएर तिर्ने स्थिति आइरहेछ। त्यत्रो ऋण भयो र हामीले एयरपोर्ट बनायौँ। अब पोखरा एयरपोर्ट उद्घाटन भएको एक वर्ष हुन आँट्यो, जनवरी 1मा जस्तो लाग्छ। अहिले हामी सायद डिसेम्बरमा छौँ होइन, एक वर्ष त हुन एक महिना बाँकी छ। एक वर्षमा पोखरामा कतिवटा इन्टरनेसनल फ्लाइट आयो
त्यो
भन्दा जम्मा एउटा आयो भन्ने छ क्या, त्यो पनि चार्टर्ड चाइनाबाट, त्यो पनि त्यो फेवातालमा हुने डुङ्गा कम्पिटिसनमा भाग लिने खेलाडीहरू लिएर होइन। म यहाँनिर एउटा क्वेसन रेज गर्छु हाम्रा शासकहरूलाई, हाम्रा नेताहरूलाई, हाम्रा पार्टीहरूलाई, हाम्रा प्रशासकहरूलाई पनि। तपाईँहरूलाई विश्वास थिएन कि विश्वले हामीहरूलाई यो एयरपोर्टलाई मान्यता दिँदैन, हामी फ्लाइटहरू ल्याउन सक्दैनौँ, हामी इन्टरनेसनल लेभलको त्यो स्तरको सम्बन्ध, संवाद, पहुँच र विश्वसनीयता हासिल गर्न सक्दैनौँ भन्ने लागेको थियो भने तपाईँहरूले त्यत्रो महँगो ऋण लिएर, संसारकै महँगो ऋण लिएर त्यो एयरपोर्ट किन बनाउनु
सयौँ मान्छेलाई विस्थापित पारेर अधिग्रहण गर्दा।
गरेर, त्यो जग्गा अधिग्रहण गरेर होइन? सानो घरेलु एयरपोर्ट त छँदै थियो होइन। यदि तपाईँहरूलाई विश्वास थियो कि त्यो एयरपोर्ट भइसकेपछि इन्टरनेसनल फ्लाइटहरू आउँछ, पोखरामा टुरिज्म बढ्छ, हाम्रो राष्ट्रिय आय बढ्छ भने एक वर्ष हुँदाखेरि पनि किन कुनै पनि देशहरूसँग तपाईँहरूले फ्लाइट निगोसिएसन गर्नु भएन? यो के, यो पनि जनताको अपेक्षा धेर भएको हो कि राज्य चलाउनेहरू नालायक भएको, असफल भएको होइन? तपाईँ भैरवाको कुरा त्यही छ। तपाईँहरूले के एक्सपेक्टेसनबाट भैरवा हामीले बनायौँ भने त्यो पनि चाहे पोखराको जति महँगो ऋण नहोला, तर त्यो पनि महँगै ऋण छ। अब लुम्बिनीको नजिक परेको कारणले लुम्बिनी बौद्ध धर्मावलम्बी देशहरूबाट आउँछन् भन्ने एउटा अपेक्षा थियो नि त, टुरिस्टहरू आउँछन् भन्ने, किन आएनन् त? बुद्धिस्ट देशहरू त अलरेडी अहिले पनि छन्, थाइल्यान्ड छ, म्यानमार छ, भुटान छ, कम्बोडिया छ, होइन, चाइना छ, थुप्रै छन् त होइन, जापान छ, कोरिया छ।
भनेपछि
खै त ती देशहरूसँग तपाईँहरूले भैरवा फ्लाइटका लागि डिल गर्न सक्नुभयो त? अब कतारीहरूले त्यहाँ हाल्यो, फ्लाइट हाल्यो। हामीहरूले भैरवा एयरपोर्ट बनाउनुको अर्थ कतारीहरूमा खाडी जाने मान्छेहरूको लागि सेवा दिन भन्ने थियो र त्यो त एडिसनल भयो होला। तर हाम्रो प्राइम उद्देश्य के थियो त? लुम्बिनीमा बुद्धिस्ट देशहरूबाट टुरिस्टलाई आकर्षित गर्ने। त्यसका लागि तपाईँले बुद्धिस्ट देशहरूसँग सम्बन्ध बनाउन सक्नु परेन, त्यहाँको एयरलाइन्सहरूसँग कुरा गर्नु परेन, त्यसमा भएका अन्तर्राष्ट्रिय उडान समी केही रेस्ट्रिक्सनहरू छन् भने त्यसलाई हल गर्नु परेन, या यो भिसा पासपोर्ट सम्बन्धी प्रब्लम छ भने त्यसलाई हल गर्नु परेन। अनि ती चिज केही पनि नगर्ने होइन। यो जनताको एक्सपेक्टेसन हाई भएको हो कि शासकहरू नालायक भएको हो त? यहाँ दुईवटा कन्ट्राडिक्सन आइरहेछ नि त अहिले। सत्तामा बस्नेहरू भन्छन् जनताको एक्सपेक्टेसनै हाई भयो, हामी नागरिकहरू भनिरहेछौँ तिमीहरू शासकहरू नालायक भयो होइन। यो कुन सत्य हो? यसको भेरिफिकेसन हुनु पर्यो नि त
तर यसमा नागरिकको त के दोष भयो त?
होइन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने हाम्रो नेतृत्वको जुन संरचना छ, अघि पनि तपाईँले भन्नुभयो देउपाजी, प्रचण्डजी, ओलीजी अझै 10 वर्ष नेतृत्व गर्न चाहनुहुन्छ, गर्नुहोस्। तपाईँहरूको एउटा संरचना छ, शक्ति छ, धन छ, सत्ता छ, पैसा छ, त्यो कब्जा गरेर मान्छेको दिमाग भुट्टेर बस्नु भएको छ। तर तपाईँहरूले अरू यो 10 वर्ष यो देशको शासन गर्दा यो देश चाहिँ कहाँ पुग्छ? तपाईँहरू देशको लागि एउटा आदर्श पात्रको रूपमा स्थापित हुनुहुन्छ कि भोलि इतिहासले गाली गर्ने मान्छे बन्नुहुन्छ, इतिहासले सराप्ने मान्छे बन्नुहुन्छ, भावी पुस्ताले गाली गर्ने र सराप्ने मान्छे बन्नुहुन्छ? तपाईँहरूको सत्ता लम्बिँदा, तपाईँहरूको राजनीतिक करियर लम्बिँदा यो देशलाई घाटै घाटा हुन्छ भने त्यो अपराध किन गर्नुहुन्छ? त्यो पाप किन गर्नुहुन्छ? 3 करोड मान्छेहरूलाई 10 वर्षसम्म अझै होइन बन्दी बनाएर भनौँ या एउटा पिछडिएको अल्प विकसित र गरिब तन्नम राष्ट्रको नागरिक बनाएर राखेर तपाईँहरूलाई प्राप्त हुने स्वर्ग कस्तो हो?
बन्दी बनाएर।
तपाईँहरूलाई प्राप्त हुने आत्मसन्तुष्टि कस्तो हो? तपाईँहरूले प्राप्त गर्ने निर्वाण वा मोक्ष कस्तो हो? यो प्रश्न गर्नु पर्यो नि। त्यसैले जनताको एक्सपेक्टेसन हाई भयो भन्ने कुरा म मान्दिनँ। यो मान्छु कि हिजो हामी ग्लोबलाइजेसनसँग कम जोडिएको थियौँ। 40को दशकभन्दा अगाडि नेपालीहरू बिरलै विदेश जान्थे भने कि लाउरे जान्थे कि खाडी मुलुकतिर अलिअलि जान्थे।
आज त्यो फ्लो चेन्ज भयो र नेपालीहरूले विश्व देखे। विश्व देखेपछि उनीहरूले बुझे कि राज्य कस्तो कस्तो हुँदो रहेछ, डेमोक्रेसी कस्तो कस्तो हुँदो रहेछ, प्रशासनको प्रणालीहरू कस्तो चुस्त दुरुस्त हुँदो रहेछ। त्यो देखेपछि हाम्रो पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने एउटा आकाङ्क्षा आयो जनतामा। अहिले यतिखेर नयाँ पुस्तामा कम्प्यारिजन भयो।
कम्प्यारिजन हो।
हिजो त अब कस्तो थियो कस्तो थाहै थिएन, कोहीले दुनियाँ देखेकै थिएन, जे देखे पनि त्यही जोगमुनी र सुनौली देखाएको थियो होइन, रक्सोल देखाएको थियो। त्यहाँभन्दा बाहिर जाने धेरै नेपालीहरू कहाँ थिए र, होइन? आज त नेपालीहरूको एउटा ठुलो सङ्ख्याले संसार देखेको छ। देख्न नपाए पनि परिवारका कोही न कोही सदस्यले देखेका छन्, होइन?
आज त हातैमा टेक्नोलोजी छ।
उनीहरूले आएर भनेका छन् कि दुनियाँमा यस्तो सिस्टमहरू छ, होइन, यस्ता पनि देशहरू छन्, यस्ता पनि सरकार छन्, यस्ता पनि पार्टी छन्, यस्ता पनि नेता छन्, यस्तो पनि एडमिनिस्ट्रेटिभ सिस्टमहरू छ भने त्यो चाहना हुनु पाप हो र? उहाँहरूले त जनताको अपेक्षालाई पाप भनिरहनु भएको छ, अपराध भनिरहनु भएको छ। धेर नसोच, धेर अपेक्षा नगर, अमेरिका युरोप जस्तो आकाङ्क्षा नराख, धेरै पैसाको आकाङ्क्षा नराख, राम्रो जागिरको आकाङ्क्षा नराख, राम्रो खान नखोज, राम्रो लाउन नखोज भन्ने खालको कुरा गर्नुहुन्छ भए। नभएदेखि यो अपेक्षा धेर भयो भन्नुको अर्थ के त? अपेक्षा यति उचालियो भन्नुहुन्छ कि उहाँहरू। त्यसै म त यसको कुनै तारतम्य देख्दिनँ। त्यसैले जनताको अपेक्षा उचालिनु त युग अनुसार समय अनुसार स्वाभाविक हो नि।
स्वाभाविक।
त्यो विश्वकोसँग त जोडिएर आउँछ नि। नेपाल भनेको कुनै चन्द्रमामा भएको देश त होइन, मङ्गल ग्रहमा भएको देश त होइन, पृथ्वीमै भएको देश हो। पृथ्वीको एक टुक्रा त हो नि यो, अरू के हो र, होइन? अनि पृथ्वीका अरू सबै टुक्राहरूमा चाहिँ हुने अनि यही एउटा टुक्रामा चाहिँ नहुने छ भने त्यो पृथ्वीको धरतीको यो टुक्रा श्रापित हो कि यसलाई शासन गर्नेहरू चाहिँ नालायक हुन् भन्ने प्रश्न आउँदैन,
आज त अब त्यो सतीले सरापेको देश भनेर पनि चित्त बुझाउने नागरिकहरू त्यसरी पनि बसिरहेछ।
होइन? अब त्यही होइन, हो, अब यही मिथलाई हामीहरूले पुष्टि गर्ने हो त हरेक पुस्तामा,
यही यही कार्यहरू राजनीतिक दलको रिजल्टले गर्दा। एकतिर हेर्ने हो भने जुन जनताहरूले भोट दिएर पठाएका नेताहरू हुन्, अब के जनताको सेलेक्सन नै गलत हो त?
होइन? त्यसमा पनि छैन। अब जनताले हेर्नु बिस्तारै मान्छेहरूले छोड्दै पनि गइरहेछन् पुराना पार्टी र दलहरूलाई, होइन? र जनता सार्वभौम हुन खोजिरहेछन् कि। अब यो जनताको सार्वभौम हुने प्रक्रियाको पनि एउटा थोरै कुरा गर्छु मैले। सुरुमा हामीलाई रैती भनिन्थ्यो, हेर्नुहोस्, होइन? जमिनदारहरूले आफ्नो जमिनदारीको क्षेत्रलाई रैतान भन्थे र रैतानभित्र बस्ने मान्छेहरूलाई रैती भन्थे। पछि प्रजा भन्न थालियो। रैतीभन्दा प्रजा अलि राम्रो शब्द हो कि जस्तो हामीलाई लाग्यो। तर हामीले पछि के बुझ्यौँ भने प्रजा हुनु पनि कुनै राम्रो कुरा होइन रहेछ। त्यसपछि जनता भन्न थालियो। जनतामा पनि एउटा ठुलो कन्ट्राडिक्सन देखा पर्यो। तिमी जनता चाहिँ हो, ऊ नागरिक होइन, अर्को खालको के जनता हो, जनताकै थान्कोमा बस। It means always second, होइन? रैती भन्दाखेरि पनि रैतीलाई कज्याउने कोही जमिनदार थियो, ऊ फर्स्ट थियो, रैती सेकेन्ड थिए। प्रजा भन्दाखेरि पनि प्रजाको उल्टो कोही राजा थियो, ऊ फर्स्ट थियो, प्रजा सेकेन्ड थिए। अहिले जनता भन्दाखेरि पनि के देख्यो भने तिमी जनता हौ, तिमी जनताको थान्कोमा बस, तिमी शासक होइनौ, तिमी दल होइनौ, तिमी नेता होइनौ, तिमी राष्ट्रपति होइनौ, तिमी हाकिम होइनौ, तिमी सांसद होइनौ, तिमी मन्त्री होइनौ भनेर उनीहरूलाई सेकेन्ड। आज हामीले, मलाई के लाग्छ भने यो चिन्तनलाई हामीले अहिलेसम्म पनि उल्टाउन सकेनौँ। डेमोक्रेसी भनेको को शब्द लोक होइन, लोक भनेको, लोक भन्ने शब्दले नागरिक र जनतामा विभेद गर्दैन। जस्तो अघि तपाईँले मलाई भन्नुभयो कि नागरिक पहिलो अभियानको अभियन्ता भनेर, त्यो नागरिक पहिलो अभियानको अभियन्ताका रूपमा मैले के भन्छु भने नागरिक जो हो त्यो जनता हो, जनता त्यो हो, त्यसको नागरिक अधिकार हुनैपर्छ। जनतालाई पनि नागरिक अधिकार भएको, नागरिकता भएको र नागरिकता नभएको भनेर दुई खालको गर्न खोजियो क्या हाम्रो देशमा।
त्यो त नैसर्गिक अधिकारको लागि हामी लड्नु परिरहेको।
लाई पनि लड्नु पर्यो। त्यो पनि कहाँ आएर भन्दा 21औं शताब्दीको लोकतन्त्रमा। तपाईँलाई देख्नुहुन्छ देशमा चाहिँ नागरिकता विधेयकको ठुलो झगडा भयो देशमा, होइन? एकाले मान्छेहरूले भने ती देशमा बसेका मान्छे त हुन्, तर तिनीहरूलाई नागरिकता दिनु चाहिँ हुँदैन। अरे बाबा, यो कन्सेप्ट कहाँबाट आयो? कि त जनता हो कि त जनता होइन। जनता हो भने त्यसले नागरिक अधिकार पाउनै पर्छ, होइन र?
जनता होइन भने ऊ कहाँको जनता हो, तिमीले चाहिँ उसलाई छुट्याएर त्यो देशमा के गर्नु पर्यो त? डिपोर्ट गर्नु पर्यो, होइन? यही नै हो सिस्टम दुनियाँको। त्यसो भएको हुनाले नागरिकलाई अहिले पनि तपाईँको के हो भने दुईटा क्लासमा बाँड्न खोजियो नि त, होइन? जहिले दोस्रो, होइन? यसले अस्ति भर्खरै संसदमा एउटा ऐन आयो, मर्यादा क्रम सम्बन्धी ऐन, त्यसको 1 नम्बरमा राष्ट्रपतिलाई राखियो। यदि लोकतन्त्रमा नागरिक पहिलो हो भने मर्यादा क्रमको 1 नम्बरमा नागरिक किन लेखिएन, होइन? कुरा त्यहाँनिर छ नि त। भने अहिले पनि नागरिकलाई हामी दोस्रो दर्जाको मान्छे बनाउन खोजिरहेछौँ, होइन? जब नागरिकलाई तपाईँले, आम मान्छेलाई तपाईँले शासन गर्ने विषयवस्तु, सब्जेक्ट होइन अब्जेक्ट ठान्नुहुन्छ क्या भने तपाईँको शासकीय दृष्टिकोण के हो त? डेमोक्रेसी हो कि त्यो प्रक्रान्तले अर्को प्रकारको अधिनायकवाद हो, त्यो प्रक्रान्तले अर्को प्रकारको राजतन्त्र हो, त्यो प्रक्रान्तले अर्को प्रकारको सामन्तवाद हो, त्यो प्रक्रान्तले अर्को प्रकारको जमिनदारी हो, त्यो प्रक्रान्तले अर्को प्रकारको राणा शासन हो भन्ने प्रश्न त्यहाँनिर उठ्यो नि, होइन? त्यसैले जनताको सुख, मेरो त एकदम क्लियर कट कुरा, जनता भनेको नागरिक, नागरिक पहिलो हुनुपर्छ, त्यो राज्यभन्दा माथि हुनुपर्छ। किनकि राज्यले नागरिक बनाउँदैन, राज्यले नागरिक जन्माउँदैन, नागरिकहरूले राज्य गठन गर्छ भने प्राइम फ्याक्टर कुन हो त, होइन? अन्टार्कटिका भन्ने पृथ्वीको एउटा ठुलो भूभाग छ, त्यहाँ मान्छे छैन, त्यहाँ राज्य छैन। किन राज्य छैन त?
नागरिक नभएको कारण।
नागरिक छैन, मान्छे छैन। भने नागरिक नभएपछि, मान्छे नभएपछि त स्टेट त हुँदो रहेछ नि त, राज्य त हुँदो रहेछ। अनि राज्य कसरी ठुलो हो त? राज्य चलाउनेहरू कसरी ठुलो हो त? जब राज्य नै ठुलो होइन भने राज्यको कुनै पदमा बसेको मान्छे नागरिकभन्दा ठुलो हुन्छ? कसरी हुन्छ? ल आउनु पर्यो नि लजिकमा। अनि नागरिक नै ठुलो हो, नागरिक ठुलो हो भने तपाईँ नागरिकलाई रेस्ट्रिक्सन कसरी गर्न सक्नुहुन्छ, होइन? तिम्रो अपेक्षा धेर भयो, अपेक्षा धेर भयो, पुरा गर्न सक्दैन भने छोडेर जाऊ। यो त को भयो भने नोकरले मालिकलाई म यति धेर काम गर्न सक्दिनँ भनेर दङ्ग्याए जस्तो भयो नि त। सक्दैन भने छोडेर जाऊ, अर्को आउँछ गर्छ। कसले तिमीलाई त्यहाँ जबरजस्ती त्यो बस गर भनेको छ र, होइन?
तर यहाँ त फेरि सत्ताको उन्मुक्तिमा चाहिँ उनीहरूको शक्ति त आसक्तिमा परिणत भएको छ नि त।
अनि फेरि सत्ता होइन, त्यहाँनिर हेर्ने फेरि सत्ता प्राप्त पद प्राप्त गर्ने भने चाहिँ मरिहत्ते गर्नु छ क्या फेरि। त्यसैले गर्न हुने काम पनि गरिरहेको छ, गर्न नहुने काम पनि गरिरहेको छ, नैतिक अनैतिक होइन, कानुनी गैर कानुनी सबै चिजहरू, मर्यादाहरू, नैतिकता, लज्जा परित्याग गरेर पद प्राप्तिका लागि चाहिँ आसक्त भएर सबै चिज गरिरहेको छ। अनि सत्तामा पुगेपछि के भन्छ भने तिमी अपेक्षा धेर नगर भन्छ, होइन? अनि अरे यार
एकजना युवाले चाहिँ अलि पढे लेखेका नेता आउनु पर्यो भन्दाखेरि कहाँबाट ल्याउने नेता, होइन?
भन्छ, होइन?
कहाँबाट पढेका ल्याउने?
भनेपछि यो चाहिँ यो के हो त यो भन्दाखेरि अब यसलाई अलिकति संश्लेषण गर्ने हो भने मैले के देख्छु भने जसरी 7 सालको आन्दोलनपछि पनि हाम्रो डेमोक्रेसी पुरा भएन, जसरी 46 सालको आन्दोलनपछि पनि हाम्रो डेमोक्रेसी अधुरै रह्यो र जनआन्दोलन 62-63 गर्नु पर्यो। यो जनआन्दोलन 62-63 चाहिँ हाम्रो लोकतन्त्रको अन्तिम आन्दोलन हो कि भनेर जुन हामीहरूले अहिलेसम्म अपेक्षा गऱ्यौँ या गरिरहेका छौँ, यो चाहिँ होइन रहेछ। हाम्रो डेमोक्रेसी चाहिँ जस्तो 7 सालपछिको लोकतन्त्रले काम गर्न नसके जस्तो, 46 सालपछिको लोकतन्त्रले काम गर्न नसके जस्तो, जनआन्दोलन 62-63 पछिको लोकतन्त्र पनि एक प्रकारको सङ्कटमा यो के भयो त, फस्यो। अब यो सङ्कटमा फस्यो भने के गर्ने त? अब एक थरीले भन्ने भए अब पुरानोतिर फर्क्यौँ, होइन? अर्को थरीले भन्ने भए अर्को नयाँ लोकतान्त्रिक आन्दोलन गरौँ। लोकतन्त्रबाट त हामी फिर्ता हुनै सक्दैनौँ, होइन? अब तिमी यो लोकतन्त्रले काम गर्दो रहन्छ अब भन्ने र फेरि हामी राजतन्त्रतिर, राणाशाहीतिर, पञ्चायततिर, कुनै अधिनायकवादतिर फर्किने हो भने त्यहाँ चाहिँ नागरिकको पहिलो स्थान कायम हुन्छ त? अब जनताबाट हामी फेरि रैती या प्रजा हुने, होइन? कि जनताबाट हामी सार्वभौम नागरिक हुने? क्वेसन यहाँनिर आइपुग्यो क्या। रैतीबाट प्रजा भयौँ, प्रजाबाट जनता भयौँ, तर हामीलाई नागरिक हुन अहिले पनि दिइएन, होइन? तर अब एक थरी भन्दैछन् जनतासम्म चाहिँ आइपुग्यौँ, अब फेरि प्रजा र रैतीतिर फर्क्यौँ। हामी चाहिँ भन्दैछौँ अब प्रजा र रैतीतिर फर्किने होइन, रियल सिटिजन, पावरफुल सिटिजन, सार्वभौम नागरिक हुने बाटोतिर एउटा नयाँ लोकतान्त्रिक आन्दोलन गरौँ। यो कन्ट्राडिक्सन आजको नेपाली राजनीतिको चुरो कुरो हो कि यहाँ पार्टी जतिसुकै हुन्, आन्दोलन जतिसुकै हुन्, नेता जतिसुकै हुन्, समूह जतिसुकै हुन्, यहाँ मुख्यतः तिनवटा दृष्टिकोणको लडाइँ भइरहेछ। पछितिर फर्किने, यथास्थितिमा बढ्ने कि भविष्यतिर जाने। पछितिरमा फर्किनेहरू रैती र प्रजा हुने हो, यथास्थितिमा बस्ने भनेको अहिले काङ्ग्रेस र कम्युनिस्टहरूले विगत जनआन्दोलन 62-63 यताको दुई दशकमा जस्तो खालको राज्य व्यवस्था, अर्थतन्त्र र शासन प्रशासन निर्माण गरेका छन्, यसैमा सीमित हुने हो। सार्वभौम नागरिक बन्ने भनेको चाहिँ डेमोक्रेसीको वास्तविक मूल्य मान्यता अनुरूप अब अझै यसलाई चाहिँ सुधार गरेर उन्नत बनाएर आधुनिक लोकतन्त्रतिर जाने हो र त्यस्तो लोकतन्त्र जहाँ नागरिकको स्थान चाहिँ पहिलो हुन्छ र शासकहरूको स्थान चाहिँ दोस्रो हुन्छ।
अब नागरिकले बुझ्न नसकेका कुरा र नागरिकलाई बुझाउन नसकिएका कुरामा
हजुर।
हामी अलिक क्लियर हुनुपर्छ। किनभने नागरिकको डिसिजन गलत हुने बित्तिकै गलत मान्छे सत्तामा पुग्छ र नागरिकले स्थापित गरेको त्यो राज्य, त्यो सत्ता, त्यो भागडोर सम्हाल्ने मान्छेले चाहिँ उसको क्षमताको आधारमा मात्रै विकास हुने भयो, समाज परिवर्तन अथवा देश परिवर्तन हुने भयो। भनेपछि नेपालमा नागरिक एउटा सिटिजन त हामी छौँ, सबैजना सिटिजन हौँ, तर नागरिक भन्ने बित्तिकै चाहिँ या त कोही नागरिक कुनै पार्टीका अन्धभक्त कार्यकर्ताहरू छौँ, घरै पछि कार्यकर्ता भएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ कुनै बुद्धिजीवी बौद्धिक वर्गले चाहिँ उनीहरूलाई सही मान्छे अथवा सही नेतृत्व अथवा सही पार्टी पहिला छान्नु पर्यो, सही विचार बोकेको जसले चाहिँ यो देशलाई परिवर्तन गर्न सक्छ भन्ने किसिमका चाहिँ पार्टी अथवा त्यो व्यक्ति छानेर चाहिँ उनीहरूले संसदमा पठाउन सक्ने पहिला त जनतालाई बनाउनु पर्यो। होइन भने त कार्यकर्ताको लाइन आज पनि कुनै ठाउँमा नेता गएर उभिए भनेदेखि हजारौँको मास त अहिले पनि जम्मा छ।
हो, यहाँनिर एउटा महत्त्वपूर्ण बहस छ कि त्यो के हो भने लोकतन्त्र र दलहरू बिचको सम्बन्ध के हो। हामीले बहुदलीय लोकतन्त्र ल्याएको हो, यसमा दुई मत छैन। र लोकतन्त्रमा राजनीतिक स्वतन्त्रता हुन्छ, त्यसैले दलहरू पनि हुन्छन्, यसमा पनि कुनै कन्फ्युजन छैन। कन्फ्युजन कहाँ छ त? कन्फ्युजन कहाँ छ भने लोकतन्त्रमा नागरिक सार्वभौम हुन्छ कि दल सार्वभौम हुन्छ? यो लोकतन्त्र हो कि दलतन्त्र हो? डेमोक्रेसी हो कि पार्टीक्रेसी हो? भिन्नता त्यहाँ, त्यो बुझाइमा समस्या भयो क्या। हाम्रा पुराना दलहरूले चाहिँ के भन्यो भने लोकतन्त्र चाहिँ लोकतन्त्रै बने, तर आम जनतालाई चाहिँ पार्टीकरण गरे क्या। राजनीतिकरण गर्नुसम्म ठिक छ होइन, तर पार्टीकरण गरेपछि के भयो त भन्दा नागरिकै रहेन, नागरिक नयाँ तरिकाले हरायो क्या। अब त्यो पार्टीको कार्यकर्ता, सदस्य, मतदाता, झोले के के भन्छौँ नि हामी, त्यसमा परिणत भयो। त्यसमा परिणत हुने बित्तिकै केले त्यसलाई त्यसमा परिणत गर्यो त भन्दा दलतन्त्रले। हामीले के एजुकेसन दिनु पर्थ्यो डेमोक्रेसीमा भने डेमोक्रेसीमा तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरू सार्वभौम हुनुहुन्छ, कुनै एकपल्ट एउटा पार्टीलाई भोट हाले बापत जिन्दगीभर त्यो पार्टीमा भोट हाल्नुपर्छ भन्ने छैन। कुनै एकपल्ट तपाईँ कुनै पार्टीको सदस्य हुनुभयो तर त्यो पार्टीले बदमासी र खराबी गर्यो भने त्यसैलाई साथ दिइरहनुपर्छ भन्ने छैन। तपाईँको बुवा, हजुरबा, हजुरआमा, आमा कुनै पार्टीमा लाग्नु भएको थियो भन्ने कारणले तपाईँले चाहिँ 10 पल्ट 20 पल्ट या जिन्दगीभरि कुनै एउटा पार्टी या नेतालाई भोट हाल्नुपर्छ भन्ने छैन। यदि हामी त्यो गर्छौँ भने हामी पार्टीका नयाँ दासहरू भन्छौँ, किनकि हामीले आफ्नो डिसिजन राइट्स चाहिँ के गर्छौँ त गुमाउँछौँ। डेमोक्रेसीमा नागरिकको निर्णयाधिकार भनेको कहाँसम्म हुन्छ भने उसले दललाई जज गर्नुपर्छ, नेतालाई जज गर्नुपर्छ, ठिक गरेको हो कि बेठिक गरेको हो भन्न सक्नुपर्छ, बहिष्कार पनि गर्न सक्नुपर्छ होइन।
बहिष्कार पनि गर्न सक्छ,
र कतिपय ठाउँमा म तिमीलाई भोट दिन्न किनकि तिमीले यो बदमासी गर्यौ, तिमीले यो भ्रष्टाचार गर्यौ, तिमीले संसद विघटन गर्यौ, तिमीले संविधान मिच्यौ होइन, या तिमीले राज्यको तर्फबाट ठिक तरिकाले डेलिभर गर्न सकेनौ,
राज्यलाई ठोस परिणाम दिन सकेन।
दिन सकेनौ भनेर नागरिकले भन्न सक्नु पर्यो। त्यतिखेर मात्रै नागरिकको सार्वभौम सत्ता चाहिँ के हुन्छ त प्रयोग भएको, साँचो अर्थमा नागरिक सार्वभौम भएको अर्थ लगाउन सकिन्छ। तर हामीले त लोकतन्त्रको नाममा यसरी मान्छेहरूलाई दलीयकरण गर्यौँ कि उनीहरूले पार्टीले ठिक गरे पनि बेठिक गरे पनि, नेताले राम्रो गरे पनि नराम्रो गरे पनि, आफ्नो पार्टी र नेताले भन्यो भनेपछि त्यो संविधान विपरीत काम भए पनि, त्यो कानुन विपरीत काम भए पनि, त्यो भ्रष्टाचार गरे पनि ऊ चाहिँ डिफेन्स गर्न थाल्यो, होइन? त्यहाँनिर लोकतन्त्रको भावना के भयो त? खण्डित भयो। अब नागरिक त सार्वभौम रहेन नि त। नागरिक नै आफ्नो नेताको भ्रष्टाचारलाई समर्थन गर्छ, कस्तो दुर्भाग्य, कार्यकर्ता भएर। जबकि उसको आत्मसम्मान कार्यकर्ता हुनुभन्दा नागरिक हुनुमा ठुलो हो, गौरवान्वित हुने हो। तर उसले नागरिक हुनुको गौरवलाई बिर्सिन्छ र कार्यकर्ता हुनुको लिमिटेसनमा बस्न चाहन्छ। भनेपछि त्यहाँ डेमोक्रेसी कसरी हुन्छ, होइन? यो आजको हाम्रो ठुलो समस्या हो। र दलहरूले के भन्यो भने पुराना दलहरूले विशेष गरी नयाँ दल खोल्नु हुँदैन, नयाँ पार्टीमा लाग्नु हुँदैन, नयाँ मान्छेलाई भोट दिनु हुँदैन, किन त्यसो गर्यौ भने तिमीहरूले पुरानो छोडेको मानिन्छ र कुनै पुरानो चिजलाई छोड्नु चाहिँ नराम्रो हो भन्ने खालको एजुकेसन दिए। डेमोक्रेसी यस्तो हुन्छ त? हुँदैन। डेमोक्रेसीमा कोही हार्छ कोही जित्छ, होइन? त्यो त समय सान्दर्भिक इस्यु, त्यतिखेरको नेसनल सिचुएसन अनुसार हुन्छ नि त त्यो त, होइन? तर उनीहरूले के भने नयाँ खालको दासता, न्यू एन्ड मोडर्न स्लेभरी, होइन, को एउटा कन्सेप्ट ल्याएर मान्छेलाई के भने तिमी मेरो पार्टीको कार्यकर्ता हौ, तिमी मेरो पार्टीको भोटर हौ, तिमी मेरो पार्टीको साधारण सदस्य हौ, सङ्गठित सदस्य, क्रियाशील सदस्य के को हो भएको हुनाले तिम्रो बुवा मेरो पार्टीमा लागेर जेल जानुभएको थियो, तिम्रो आमा जेल गएर उल्टै दुःख पायो, होइन? त्यो बुवाको हजुरबाको दुःखलाई फेरि उसले के गर्छ त? त्यो दुःखलाई शुद्ध भजाएर नाति पनातिलाई, नाति नातिनीहरूलाई चाहिँ शोषण गरिरहेछ, होइन? यसरी चाहिँ के भन्दाखेरि उनीहरूले दलतन्त्रको एउटा सिस्टम क्रिएट गरे, त्यो नजानिदो गरी बन्यो, मान्छे झुकिए। डेमोक्रेसी र पार्टीक्रेसी बिचको डिफ्रेन्सेस के हो? अब पार्टीहरू पनि फेरि रियल पार्टी रहेनन् क्या, पार्टी मात्रै भइदिएको भए पनि हुन्थ्यो नि। पार्टीहरूलाई यसरी सङ्कुचन गरियो, त्यो सानो गुटले कन्ट्रोल गर्यो। तपाईँ एउटा पार्टीमा लाग्नुभयो अनि तपाईँ त्यही पार्टीको मान्छे हो, तर त्यही पार्टीको मान्छेले तपाईँलाई यस्तो स्थिति बनाइदिन्छ कि तपाईँ त्यो पार्टीमै बस्नु सक्नुहुन्न। जिन्दगीभर बनाएर लगाएर पार्टी बनाउनुहुन्छ, पार्टी बनाउँदा बनाउँदै तपाईँको उमेर सिद्धिन्छ, सम्पत्ति सिद्धिन्छ, अरू काम गर्ने अवसर गुमिसक्छ, होइन? सारा चिज गुम्यो तपाईँको। अनि तपाईँ एउटा सर्टेन पिरियडमा आएर त्यो पार्टी कब्जा गरेकोले के भन्छ भने अब तँ जा, तेरो काम छैन, पार्टी मैले कब्जा गरेँ, सभापति म भएँ, अध्यक्ष म भएँ, महासचिव म भएँ, तँलाई टिकट पनि दिन्न,
साधारण सदस्यबाट
उस्तै तेरो साधारण सदस्य पनि खोजिदिन्छु, तेरो सङ्गठित सदस्य पनि खोजिदिन्छु, कि चुपचाप मैले भनेको मान, होइन भने जिन्दगीभर उसले त्यहीँ बितायो।
थुप्रै होला।
हेर्नुहोस् है बिचरा कस्तो निरीह भयो क्या मान्छे त। अनि त्यो सबै चिजको डिफेन्स गर्न कार्यकर्तालाई, पार्टीलाई, समर्थकलाई, मतदातालाई अनावश्यक रूपमा बाध्य पारियो, मनोवैज्ञानिक शोषण गरेर क्या। के भनियो भने यो त विरोधीहरूले लगाएको आरोप हो, हामी त चोखो छौँ, हामी त राम्रो छौँ, हामीले त्यो गरेकै होइन भनिदिने, होइन? अनि गरेकै होइन भने गरेको चाहिँ कसले त? जस्तो नक्कली भुटानी शरणार्थी प्रकरण भयो, त्यो के त्यो घटना भएकै होइन, त्यो करिब 750 मान्छेहरूले पैसा बुझाएको होइन, त्यो पैसा बुझाएको हो भने त खाने मान्छे छैन, लिस्टै छ त त्यो 750 जति मान्छेको। त्यो त नक्कली घटना त होइन, नक्कली शरणार्थी बनाउन खोजिएको थियो, तर स्क्यान्डल त भएको स्क्यान्डल हो नि। अनि त्यसमा को इन्भल्भ छ त? ऊ पनि भन्छ म होइन, ऊ पनि भन्छ म होइन, ऊ पनि भन्छ म होइन, म पार्टी पनि होइन, त पार्टी पनि होइन। त्यो त ढाँट कुरा हो नि त। अथवा पर्दाभित्र र पर्दा बाहिरको कुरामा फरक आयो नि। अब यो त के भने डेमोक्रेसीको बेसिक एउटा जुन कन्सेप्ट हुन्छ, पारदर्शिता भन्ने, जवाबदेहिता भन्ने, होइन, शुद्धता भन्ने, पवित्रता भन्ने, त्यो त खण्डित भयो। किनभने नेताहरूले भित्रभित्र एउटा कुरा गर्ने, बाहिर बाहिर अर्कै उडन्ते कुरा, हावादारी कुरा, झुट कुरा, बैमान कुराहरू गर्ने। घटना भएको छ जनताको आँखा अगाडि, होइन, त्यो भन्दैन उसले, अनि ढाकछोप गर्छ, होइन। यस्तो खालको एउटा सिचुएसन चाहिँ हाम्रो बन्यो। अनि तपाईँले के देख्नुहुन्छ भने त्यहाँ एउटा अर्को तन्त्र उदय भएको छ, जसलाई हामी अल्पतन्त्र, ओलिग्रासी या सिन्डिकेट तन्त्र भन्न सक्छौँ। कसरी भन्दा पार्टीहरू गुटमा परिणत भए, गुटहरू नेतातन्त्रमा परिणत भयो, परिवारतन्त्रमा परिणत भयो, लुटतिर गयो। अब त्यो मिलिजुली भ्रष्टाचार मेलोमतो भयो।
मिलेमतो भयो।
तर अब के हो भने बदमासी गर्दाखेरि अरू बेला राजनीतिक कुरा गर्दा चाहिँ पार्टीहरू झगडा गर्ने, खाने बेलामा चाहिँ के गर्ने त? सबै पार्टी एउटै, एउटै भ्रष्टाचारको केन्द्रमा सबै पार्टीको ठुलो नेता र प्रशासक पनि।
एउटै हो नि।
गजबको उदाहरण त यही छ, यो हाम्रो नक्कली भुटानी शरणार्थी। त्यहाँ काङ्ग्रेस पनि छ, कम्युनिस्ट पनि छ, एमाले पनि छ, माओवादी पनि छ, गृह सचिव पनि छ भनेपछि ल भन्नुहोस्
सर्वदलीय समर्थित भ्रष्टाचार।
होइन। यो सिन्डिकेट तन्त्र हो होइन, राजनीतिको सिन्डिकेट तन्त्र होइन।
सिन्डिकेट हो।
अनि यसरी हाम्रो डेमोक्रेसी चाहिँ डेभिएट भयो होइन। गर्दा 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 शक्तिको पिरामिड भन्ने एउटा शब्द हुन्छ नि, पार्टीको पनि सबैभन्दा उपल्लो तहमा, प्रशासनको पनि सबैभन्दा उपल्लो तहमा, अर्थतन्त्रको पनि सबैभन्दा उपल्लो तहमा, नागरिक समाज या एनजिओ कर्मीहरूको पनि सबैभन्दा उपल्लो तहमा, व्यापारीहरूको पनि सबैभन्दा उपल्लो तहमा, डिप्लोमेट्सहरूको पनि सबैभन्दा उपल्लो तहमा, सेना पुलिसको पनि सबैभन्दा उपल्लो तहमा गरेर करिब 500 जति मान्छेहरूको एउटा सङ्ख्या बन्यो होइन। त्यसलाई चाहिँ हामी चाहिँ सर्किल अफ पावर एलिट भन्न सक्छौँ होइन। शक्ति सम्भ्रान्तहरूको घेरा घेरा।
सम्भ्रान्तहरूको।
3 करोड मान्छे बाहिर जिल्ल छन्। उनीहरूले ती 3 करोडलाई अनेक पाराले अनेक झुटा कुरा गरेर, बिङ्गा हानेर, आफ्नो नेटवर्क युज गरेर, नेटवर्कभित्रको अनुशासन लगाएर, कोर्रा हानेर, कारवाहीको धम्की दिएर, टिकट नदिने धम्की दिएर, तेरो करियर खत्तम पारिदिन्छु भनेर अनेक तरिकाले त्यसलाई कजियाएको छ।
उनीहरूकै अधीनमा चाहिँ पुलिस प्रशासन र यो अख्तियार दुरुपयोग सबै छन्।
अख्तियार दुरुपयोग सबै छ। अख्तियारमा आयुक्तहरू नियुक्ति गर्दा यसरी नियुक्ति गरिएको छ जसले आयुक्तले चाहिँ भ्रष्टाचारको छानबिन गरोस् भनेर होइन, यो भ्रष्टाचारीलाई नै त्यहाँ पठाउने। त्यसो गर्दा उसले भ्रष्टाचारको छानबिन गर्दैन, बरु सबै भ्रष्टाचारीहरूको संरक्षण गर्छ।
संरक्षण गर्ने। न्यायालयको कुरा त्यस्तै छ।
न्यायको कुरा त्यस्तै छ। न्यायाधीशहरू नियुक्ति गर्दा आफ्नो कार्यकर्ताहरू जो जिन्दगीमा एक दिन अदालत गएको छैन, एउटा मुद्दा लडेको छैन, ल क्याम्पसबाट के भन्छ त्यो डिप्लोमा पास गरेर सर्टिफिकेट बोकेर जिन्दगीभरि पार्टीको काममा कुदेको छ, त्यो मान्छेलाई के गरेको छ त?
न्यायाधीश।
न्यायाधीश बनाएर पठाएको छ होइन। अनि सारा स्टेटको अर्गानहरू करप्ट होइन। अनि डिजीहरू सरुवा गर्दा घुस खाएको छ, हेर्नुहोस् है के गरेको त्यो। पुलिसको हाकिमहरू सरुवा गर्दा प्रधानमन्त्रीको कार्यालयले, अरू छोडिदिनुहोस्, ठुलो लेभलको डिआइजी आइजीको कुरा छोडिदिनुहोस्, इन्सपेक्टर डिएसपीहरूको सरुवा गर्दा 10-20 लाख उठाउँछ होइन। हरेक मन्त्रालयका कप्र शाखा भन्नेहरू छन् नि, या मन्त्रीका पिए या सचिवालयहरू भन्ने छन्, तिनीहरूको कामै त्यो कर्मचारीको सरुवा बढुवामा पैसा उठाउने हो कि।
जनताले चाहिँ के भनिरहेछन्?
अनि मन्त्री के भन्छ बाहिर, म चोखो छु, मैले कहीँ खाएको भेट्यो भने भन्नुहोस् भन्छ। उसको सचिवालयले सरुवामा समेत पैसा उठाइरहेछ होइन। यसरी यो 400-500 मान्छेहरूले देशलाई यसरी कब्जा गरिदिए। उनीहरूभित्र सबै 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 थाहा छ, को कहाँ कतिखेर नाङ्गिएको छ, कसले के काण्ड गरेको छ, कसले कहाँबाट घुस खाएको छ, कसले भ्रष्टाचार गरेको छ, कसले कमिसन खाएको छ, कसले सरुवा बढुवामा पैसा उठाएको छ होइन, सबै थाहा छ।
एक अर्कालाई सबै थाहा।
त्यो 500 भित्र सबै थाहा छ। उनीहरू एकअर्काको आँखामा नाङ्गै छन् सबै होइन। तर बाहिर जनतामा आएर, कार्यकर्तामा आएर उनीहरूले यस्तो भ्रम सिर्जना गरेका छन्, मानौँ कि उनीहरू राजनीतिक प्रतिस्पर्धी फरक फरक हुन्, उनीहरूको पार्टी फरक हो, विचार फरक हो, कार्यक्षेत्र फरक हो, दायित्व फरक हो, नैतिकता फरक हो। म चाहिँ क्वालिटीको हुँ, त्यो चाहिँ चोर हो होइन, म चाहिँ राम्रो हुँ, त्यही भनिरहेको छ नि हरेकले होइन। तर रियालिटीमा के देखिन्छ त? रियालिटीमा के देखिन्छ भने पावर एलिटहरूको एउटा यस्तो ग्रुप बनेको छ, त्यस्तो मान्छेहरू नेपालमा 500 भन्दा पनि बढी छैन। त्यो 500 मान्छेले देशको राज्य पनि कब्जा गरेको छ, प्रशासन पनि कब्जा गरेको छ, उनीहरूको परिवारभित्रको कसैले बलात्कार गर्यो भने पनि लुकाइन्छ
अदालत कब्जा गरेको छ।
होइन, अदालत कब्जा गरेको छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू कब्जा गरेको छ, एनजिओ कब्जा गरेको छ होइन, अर्थतन्त्र कब्जा गरेको छ। उनीहरूको मान्छे बजेट बनाउने दिन राति मन्त्रालयमा छिरेर करको दर परिवर्तन गर्न सक्छ र त्यो फुटेज चाहिँ मुसाले खान्छ होइन। अनि त्यो चाहिँ फुटेज भेटिएन, डिलिट भयो भन्ने आधारमा संसदीय छानबिन समितिले सफाइदिन्छ। हेर्नुहोस्, पावर एलिटहरूको घेरा। यहाँ दलहरूको कुरै छैन। पावर एलिटभित्र तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, पावर एलिटको ग्रुपभित्र पस्ने र राज्य दोहन गर्ने, जनतालाई शोषण गर्ने, लुट्ने।
भनेपछि त्यो पावर एलिटभित्रको ग्रुपमा तपाईँ पर्नुभयो भने त्यो ग्रुपभित्र रहेपछि तपाईँले यहाँ व्यापार गर्न सक्नुहुन्छ, बिजनेस गर्न सक्नुहुन्छ।
हो, जतिको उन्नति भएको छ नि यहाँ नेपालमा अहिले ठुला अपेक्षाको कुरा नगर, गर भने यहीँ हुन्छ केही भनेर भनिरहेछन् नि, ती सबै पावर एलिटका मेम्बरहरू हुन् होइन, सर्किल अफ पावर एलिटका मेम्बरहरू हुन् कि तिनीहरूबाट आशीर्वाद प्राप्त आसेपासे हुन्। त्यहाँभन्दा बाहिरको मान्छेको उन्नति यो देशमा सम्भवै छैन होइन। तपाईँले व्यापार बिजनेस गरे पनि तपाईँको व्यापार बिजनेस डुब्छ, तपाईँले कम्पनी खोले पनि तपाईँको कम्पनी डुब्छ। केही भएन भने तपाईँलाई 10 रुपियाँ कम इन्कम ट्याक्स 30 भनेर तपाईँलाई जेल हालिदिन्छ र तपाईँलाई सिध्याइदिन्छ होइन, निर्ममतापूर्वक सिध्याइदिन्छ।
जेल हालिदिन्छ अथवा कारबाही गर्छ।
कुनै माया दया यसले पनि गरी खाओस् न त, यो पनि यही धरतीमा जन्मेको मान्छे हो भन्ने।
भनेपछि अहिले मैले अलिकति रोकेँ, 16 खर्बको चाहिँ महत्त्वाकांक्षी बजेट घोषणा गरिदिने, महत्त्वाकांक्षी योजनाहरू चाहिँ छरपष्ट त्यो गिद्धलाई चारो हालिदिए जस्तो सरकारले चाहिँ छरपष्ट पारिदिने नागरिकको अगाडि देखाउन, र नेपालको करबाट नेपालको आय स्रोत भनेको चाहिँ करिबन 10 खर्ब मात्रैमा सीमित छ।
हजुर हजुर
भनेपछि त्यो महत्त्वाकांक्षाले गर्दाखेरि यो देश त कहिले पनि विकास नहुने भयो।
हो
र 10 खर्बको पनि जुन हामीले कुरा गऱ्यौँ, उनीहरूका आसेपासे जो सरकार नजिक अथवा पार्टी नजिकका जुन मान्छेहरू छन् तिनीहरूले सञ्चालन गरेको व्यवसाय चाहिँ अलिकति संरक्षित जस्तो हुने भयो। बाँकी पनि त त्यो 10 खर्ब रुपियाँ चाहिँ जुन राजस्वबाट उठ्ने हो तिनलाई त धम्काएर थर्काएर जबरजस्ती कारवाही गरेर अनवान्टेड जरिवानाहरू, संसारमै नभएको जरिवानाहरू लगाएर यहाँका चाहिँ राज्यले दिनुपर्ने साधारण सुविधामा पनि 300% कर ठोकेर अनि विभिन्न उहरू चाहिँ मूल्य वृद्धिहरू चाहिँ नाजायज किसिमका चाहिँ डिसिजनहरू गरेर चाहिँ यो राज्य त अब भनौँ न नागरिक बस्न सक्ने अथवा हटाउन सक्ने त अवस्था देखिएन।
त्यही देखियो नि त पावर एलिट। र फेरि त्यो पावर एलिटहरूको पनि के छ भने उनीहरूका पनि सन्तान यहाँ बस्ने होइनन्, उनीहरूका पनि छोराछोरी होइन सबै विदेश गइसके होइन। नेपालको प्रधानमन्त्री हुन्छ, उसको छोरो नाति यहाँ बस्न सक्दैन। नेपालको मन्त्री हुन्छ, प्रशासक हुन्छ, सचिव हुन्छ, मुख्य सचिव हुन्छ, के भन्छ सेनापति हुन्छ, आइजिपी हुन्छ, के के हुन्छ, ठुल्ठुलो पद। तर उनीहरूका मान्छेहरू बस्न लायक त यो देश उनीहरूले बनाएनन् भने, आफ्ना छोराछोरी बस्न लायक बनाएनन् भने आम नागरिकका सन्तानको चिन्ता यिनीहरूलाई छ
आज बिरामी भयो भनेदेखि प्लेन चार्टर गरेर चाहिँ विदेश उपचारमा जानुपर्ने अवस्था छ। उनीहरू चाहिँ गरिब जनताहरूले सिटामोल नपाएको अवस्था छ।
होइन? हो, त्यसो हुनाले हेर्नुहोस्, यो एउटा बडो विचित्रको होइन, विचित्रको अवस्था देखिन्छ। नेपालको राजस्व 10 अरबभन्दा उठ्दैन भन्ने जुन 10 अरब हाराहारी उठ्छ, जहिले 6-7 खरबको बजेट घाटा त खरब है अरब घाटा हुन्छ भन्ने जुन छ नि, जुन एउटा टेन्डेन्सी बनेको छ, के त्यो सत्य हो होइन?
खराब।
सबैको उद्योग धन्दा फस्टाउने र सबैले नियम बमोजिमको कर तिर्ने हो भने किन उठ्दैन
आज त भट्टाभट फेरि उद्योग कल कारखानाहरू बन्द भइरहेछन्, एनसेल नेपालबाट जाँदैछ भन्ने फेरि मान्छेलाई अर्कोतिर डाइभर्ट गरिँदैछ।
होइन? यसको अर्थ के हो भने हरेक ठाउँमा उद्योगी व्यवसायीहरूलाई पनि यतो त्यो पावर एलिटभित्र परेका एकाध उद्योगी व्यवसायीहरूको कुरा फरक होला, उनीहरूले राज्यको संरक्षण प्राप्त गरेका छन् होइन, तर आम उद्योगी व्यवसायीहरूलाई पनि के गरिएको छ त, लगानीको वातावरण चाहिँ छैन होइन।
अब यस्तो पनि छ, सामान्य जुन सहकारीको सिद्धान्त थियो लगभग सहकारी पनि ध्वस्त भएको अवस्था छ होइन। त्यसले पनि धेरै गाउँघरका चाहिँ किसानहरू अथवा गरिबहरूले त्यहाँबाट सहज ऋण प्रवाह हुन्थ्यो अनि सानो व्यवसाय गर्न सक्थे, त्यो लगभग अहिले सिद्ध्याइएको अवस्था छ। त्यसपछि गएर जुन पेसा व्यवसाय जसरी यहीँ रोजगारी सिर्जना गरेर बसेका साना उद्योग अथवा साना व्यवसायीहरू थिए तिनीहरूलाई चाहिँ के गरिन्छ भने एक महिना ढिलो भयो भने पनि ठोकेर कर लिने, जरिवाना गर्ने, डर देखाउने र उनीहरूलाई चाहिँ एकदमै निरुत्साहित पार्ने र आतङ्कित तुल्याउने राज्यले भने ठुला घरानियाका जुन व्यवसायहरू छन् जसले यो अर्थतन्त्रलाई पूर्ण रूपमा कब्जा गरेर बसेका छन् तिनीहरूको बत्तीको बिल चाहिँ 10 वर्षसम्म चाहिँ बत्तीको बिल उनीहरूलाई नपठाउने लगायतका थुप्रै घटनाहरू चाहिँ सतहमा आएका छन्। एउटा साधारण नागरिकले कसरी बुझ्ने त अब यहाँ यो देश वास्तवमा के अब नागरिकको लागि होइन? अब जनताले चाहिँ 10 ठक्कर खाइसकेपछि मात्रै हामीले गलत शासन, गलत व्यवस्थालाई हामीले भोट दिएछौँ, मत दिएछौँ भनेर सोच्नुपर्ने हो कि, अथवा चाहिँ गाउँै खाली हुने गरी रोजगारी सिर्जना नभएको कारणले चाहिँ खाडीमा गएर 50 डिग्रीका चाहिँ घाममा पसिना बगाएर पठाएको पैसाले मात्रै यो देश चल्नुपर्ने हो कि? अब कसरी जनतामा, नागरिकमा चाहिँ कसरी यो चेतनाको विकास हुन्छ होला त?
अब हेर्नुहोस्, अब यो होइन, यो के देखिन्छ भने नागरिकहरूमा अलिअलि चेतना आउँदैछ होइन, ठक्कर खाएपछि, भोग्दै गएपछि होइन।
त्यो ठक्कर खाइसकेपछि।
र एउटा त्यहाँनिर पनि एउटा के भन्छ भने एउटा दिवार बनाइयो क्या, साइकोलोजिकल्ली मनोवैज्ञानिक दिवार के बनाइयो भने यो सबै बदमासी भएको पनि हो, देश गरिब भएको पनि हो, भ्रष्ट भएको पनि हो, नेताहरूले नसकेको पनि हो, पावर एलिटहरूले लुटेको पनि हो, हाम्रो इकोनोमी राम्ररी नचलेको पनि हो, वैदेशिक सम्बन्धहरू बिग्रेको पनि हो, सबै हो। अब तपाईँलाई अन्तिममा उसले के भन्छ नागरिकलाई या आफ्नो कार्यकर्तालाई या भोटरलाई भने के गर्छौ त, कोही छैन, को आउनु सक्छ यहाँ, फेरि भोलि आउने त मै हो, हो मैले तिमीलाई 5 वर्ष लुटेको सत्य हो, तर एउटा कुरा याद गर, फेरि मलाई 5 वर्ष लुट्ने ठाउँमा पर्यो, अन्यथा तिमीले भोट नदिए पनि म कसो कसो गरेर जित्छु, जितेर म फेरि पावरमा आउँछु र तिमीलाई देखाइदिन्छु
त्यो डर, धम्की,
होइन भने एउटा साइकोलोजिकल फियर होइन। को छ त यहाँ, सके छौ भने गर न त होइन। अथवा उहाँहरूलाई आफ्नो जुन परम्परागत पार्टी सङ्गठनको नेटवर्कको जुन घमण्ड छ, त्यो दम्ब छ कि जति हामीहरूले बदमासी गरे पनि, देशलाई जति बर्बाद पारे पनि चुनाव चाहिँ हामी नै जित्छौँ भन्ने एउटा घमण्डबाट आएको कुरा हो नि त त्यो होइन।
दम्ब छ।
अब त्यो घमण्डलाई तोड्न के गर्ने त? त्यो घमण्डलाई तोड्न फेरि नागरिकमै पुग्नु पर्यो, नागरिक चेतना बढाउनु पर्यो र नागरिकलाई हामीले यो एहसास दिलाउनु पर्यो कि तिमी त्यो धम्कीबाट डराउनु जरुरी छैन।
राजनीतिले त नागरिकलाई दिग्भ्रमित बनाएको छ नि, उनीहरूलाई त पुरै कन्फ्युज बनाइदिएको छ नि।
हो, यो पावर एलिट यो के हुन्छ भने यसमा पोलिटिकल साइन्समा
राजनीतिले के भनिरहेछ भने उनीहरूले नयाँ आएका शक्तिले पनि यो गर्न सक्दैनन्, होइन?
त्यसै हामी पुरैलाई लुटी खान दिउँ।
हाम्रो विकल्प पनि छैन, होइन? यी नयाँ भनेका विभिन्न स्वार्थले आएका छन्। त्यही भएर हाम्रो राजनीतिक सङ्कट आइपरेको छ। नागरिकहरू धेर बोले, राज्यको धेर विरोध गरे भनेर एउटा निरङ्कुशता लाद्न पनि खोजियो पछिल्ला समयमा। अब ती केही घटनाक्रमहरू, आन्दोलनहरू भएका ती जायज नाजायज थियो, अब नागरिकले नै विचार गरून् अथवा सत्ताधारी दलहरूले नै विचार गरून्। तर नागरिक अभिव्यक्तिको स्वतन्त्रता लोकतन्त्रको सबैभन्दा मजबुत र सबल पक्ष भनिएको थियो। जसरी हामी पहिला त यसरी बोल्न सक्दैनथ्यौँ, विरोध पनि गर्न सक्दैनथ्यौँ, तर जुन डिबेट आज हामी गरिरहेछौँ त्यो त वास्तवमै यो देशको लागि त विडम्बनापूर्वक यो एपिसोड नै हामीले जसरी खिचिरहेछौँ त्यो त वास्तवमै राम्रो छैन।
हो, हेर्नुहोस्,
देशलाई यसले सही अब धेरै निराशा पनि नबाँडौँ, यसको हामी जतिको बौद्धिक वर्गले हामीलाई आशा,
होइन, यो आशा र निराशाको कुरै होइन होइन। आशा धेर
तर वास्तविकता त यही हो फेरि।
भएर मान्छेहरू आम रूपमा मातिएको, एकाध मान्छेहरू मातिएलान् होइन, त्यस्तो घटना पनि छैन र निराश भएर सबैले आम आत्महत्या गरेको पनि दुनियाँमा छैन। त्यसैले आशा या निराशा, निराशावादी कुरा गरियो, निराशा बाँडियो, अराजक बनाउन खोजियो भन्ने खालको जुन तर्कहरू गरिन्छ नि, मान्छे अराजक भए हुन्छ त मान्छे होइन, मान्छेको स्वतन्त्रता सृष्टिबाट निर्धारित छ, प्रकृतिबाट निर्धारित छ
होइन, हामीले पब्लिकलाई ऋण नतिर यो देश चाहिँ कसैकोलाई जिम्मा दिउँ त भनेको छैन नि त। हामीले त यो देशका विकृतिको बारेमा नै कुरा गरेका छौँ।
हो होइन। ऋण पनि कति नीतिसङ्गत छ भन्ने बहस त हुन्छ नि। संसारमा ऋण मिना भएका उदाहरणहरू छैनन्, हाम्रै देशमा छ। शङ्खधर साखुवाले चाहिँ एकजना हुनुहुन्थ्यो विभूति, उहाँले चाहिँ आम जनताको ऋण माफी गरिदिनु भयो भन्ने छ होइन।
साना साना किसानहरू,
बाबुराम भट्टराईको बेलामा 30,000सम्मको ऋणीहरूको ऋण मिना भएको होइन। इकोनोमीमा ठुलो समस्या आयो, नागरिकलाई ठुलो समस्या पर्यो भने निश्चित हदसम्मका ऋणहरू मिना पनि हुन सक्छन्, त्यो कुनै अन्यथा माग होइन क्या, त्यो संसारमा भएका छन् र हुन पनि सक्छन् होइन। त्यसैले त्यो पनि म अन्यथा भन्दिनँ,
त्यो क्षमता र सामर्थ्यता चाहिँ सरकारले हुनु पर्यो।
सँग हुनु पर्यो, राज्यसँग हुनु पर्यो होइन। कति ठिक हो कति बेठिक हो त्यसको एउटा विश्लेषण हुनुपर्छ होइन। तर यसको अर्थ नागरिक अराजक भए, माग धेर गरे भन्ने हिसाबले उत्तर दिने अधिकार उनीहरूलाई छैन, किनकि नागरिक उनीहरूले बनाएको होइन, नागरिकले उनीहरूलाई बनाएको हो।
यति कुरा बुझ्नु पर्यो नि पोलिटिक्स गर्नेले, होइन? सक्दैनौ भने जाऊ, तिमीलाई ठेक्का लिएर बस भनेर त्यो पदमा कसले भनेको छ? तिमी अरू 10 वर्ष मरिहत्ते गरेर त्यो पदमा किन टिक्न चाहन्छौ? कि जब तिमीलाई थाहा छ कि तिमी गर्न सक्दैनौ, यसको अर्थ त तिमी त्यही लुटी खाने हो, होइन? पदमा भयो भने उपचार गर्न अघि तपाईँले भने जस्तो प्लेन लिएर सिङ्गापुर जान सक्छु, चाइना जान सक्छु, थाइल्यान्ड जान सक्छु, होइन? पदमा भएन भने चाहिँ वीर अस्पताल पनि जान सक्दिनँ र कोठामै मर्नुपर्छ भन्ने डर न हो। तिमी आफ्नो स्वार्थको लागि पद ताकिरहेछौ नि, यति थाहा छैन अब जनतालाई। जनताका लागि केही गर्नुपर्छ भन्ने मान्यता हो भने त को आएर राम्रो गर्न सक्छ भनेर चाहिँ अलि उचित प्रतिभालाई सबै मिलेर स्थान दिन्थ्यो होला नि त, किन दिँदैनन् त?
होइन, आज त अब राजनीतिक नियुक्तिको नाममा चाहिँ त्यो मान्छेलाई यति प्रलोभनमा पारिएको छ कि यहाँका बौद्धिक वर्ग भन्नेहरूलाई त सबै राजनीतिक नियुक्तिको लोभमा चाहिँ उनीहरूलाई त झोलै बनाइएको छ नि त।
त्यही भन्छु मैले। तर नियुक्ति पाउँछन् कसले?
राजदूतहरू सबै चाहिँ
राजदूतको आशा गर्छन् 1000ले, होइन? पाउँछन् 25 जनाले, अनि 975 जना के हुन्छन्? आफ्नै लोभको जालमा परेर आफै पङ्गु र पागल
पङ्गु बन्छ। न्यायाधीशको लाइनमा हजारौँ मान्छे छन् आकाङ्क्षीहरू।
हुन्छन्, होइन? यो सब चिजको अर्थ के हो भने तपाईँले नागरिक हुनुको आत्मगौरव बुझ्नु भएन क्या। तपाईँलाई राजदूत भएर आत्मगौरव आउँछ कि, तपाईँलाई न्यायाधीश भएर आत्मगौरव आउँछ कि, तपाईँलाई सांसद भएर आत्मगौरव आउँछ कि, तपाईँलाई वडाध्यक्ष भएर आत्मगौरव आउँछ कि भनेर तपाईँ आत्मगौरवको खोजमा अन्त्यतिर हिँड्नुभयो। तर हामीले के बिर्स्यौँ भने डेमोक्रेसीमा, आधुनिक राज्यमा सबैभन्दा ठुलो गौरवको कुरा चाहिँ के हो त? नागरिक हुनु, आत्मा स्वाभिमान सहितको नागरिक हुनु हो, होइन?
आत्मस्वाभिमान।
डिग्निटी सहितको नागरिक हुनु हो, मर्यादा सहितको नागरिक हुनु हो। म अहिले जुन तपाईँको अगाडि बोल्दैछु नि, मैले जिन्दगीमा राजनीतिक नियुक्ति खाएको भए, कसैको घरमा गएर टिकट मागेको भए, होइन, म यसरी बोल्न सक्दिनँ थिएँ। म बोल्छु, किन बोल्छु भने यो मानेमा मलाई यो संसारको कुनै पनि मान्छेले आरोपित गर्न सक्दैन भन्ने आत्मविश्वास मलाई छ, होइन? यसको अर्थ मान्छेहरू पदमा जानु हुँदैन भन्ने होइन, तर नाजायज चाकडी गरेर, गलत विधिहरूद्वारा, ट्रान्सपरेन्ट प्रोसेस बिना, कोही खास मान्छेलाई बायस पक्षपात सिर्जना गरेर या फेभरेटिजमको आधारमा तपाईँ राज्यका पदहरू प्राप्त गर्नुहुन्छ भने त्यहाँ मेरिटोक्रेसी के हुन्छ, इन्क्लुजन के हुन्छ, होइन? कार्य सम्पादन क्षमता स्तर के हुन्छ, पर्फर्मेन्स लेभल के हुन्छ, रिजल्ट के हुन्छ, अनि तपाईँको राष्ट्र कसरी बन्छ?
रिजल्ट के हुन्छ?
तपाईँलाई एउटा समृद्ध राष्ट्र चाहिएको हो, तपाईँलाई एउटा चाहिँ स्वाभिमानयुक्त नागरिक हुनु छ भने तपाईँ यस्तो खालको पक्षपात, नातावाद, किर्तावाद, चाकरी, होइन, यो चिजलाई फेभर गर्ने हो बुद्धिजीवी हो। बुद्धिजीवी ऊ पढेको छ, एमए पढेको छ, बीए पढेको छ, कति पढेको छ, डक्टरेट गरेको छ, पिएचडी गरेको छ, होइन? नाते एउटा रजिस्ट्रारको नियुक्तिको लागि ऊ जिन्दगीभर नेताको चाकरी गर्छ भने त्यसको त्यो डक्टरेटको के अर्थ छ, होइन? अनि के त्यो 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 पद पाए बापत उसले कति थप पैसा तलब पाउँछ? अनि के त्यो रातारात धनी हुनेवाला छ त्यो 5 वर्ष त्यो पदमा बसेर? अनि के को मर्यादा हो, होइन? यो के को बुद्धिजीवी हो क्या त्यो?
मलाई वास्तवमा के लागिरहेछ भने जुन पिपुल फर्स्ट भन्ने जुन अभियान छ यहाँहरूले सुरु गर्नुभएको छ, यो सिलसिलाबद्ध रूपमा हामीले पिपुल फर्स्टका अभियन्ताहरूलाई चाहिँ यो फोरममा ल्याइरहेछौँ।
हजुर
र पिपुल फर्स्ट किन, नागरिक पहिलो किन भन्ने कुराहरूमा कुरा गरिराख्दाखेरि सायद साह्रै सामर्थ्यवान, क्षमतावान होइन नेतृत्व जसले नागरिकलाई बुझाउन सक्ने नेतृत्व पाएको छ जस्तो लाग्छ मलाई।
हजुर,
र तपाईँहरू जस्ता मान्छेले अब नागरिकलाई चाहिँ के ठिक के बेठिक ठ्याक्कै बुझाइदिनुपर्छ। अब
ठिक छ, त्यो प्रयत्न हामी गर्छौँ, होइन? अब कति सक्छौँ सक्दैनौँ, हाम्रा परिस्थितिहरूले कति साथ दिन्छन् त्यो अर्को कुरा हो, तर यो काम हामी इमान्दारितापूर्वक गर्छौँ,
फेरि राजनीतिले भन्ला घुसपैठ भयो, हाम्रा विरोधी शक्तिहरू चाहिँ आए।
होइन? होइन ए होइन, भन्नेले के भन्छन् त्यो भन्न दिनुहोस्, होइन? हामी चुकेको छैनौँ भने हामी पनि जिन्दगीमा यताकता धोकामा पऱ्यौँ होला, राजनीतिक जीवन उतार चढावपूर्ण भयो होला, होइन? त्यो कुरालाई म फेरि कुनै त्यो लुकाउन चाहन्न कि, तर हामीले ती परिस्थितिहरूमा गलत कुरालाई साथ दियौँ कि दिएनौँ, त्यो महत्त्वपूर्ण हो क्या।
यी
हामीले गलत कुरालाई साथ दिएनौँ भने
उनीहरूले भन्न सक्ने भनेको यी अभियन्ताहरू चाहिँ हिजो कुनै पार्टीमा आबद्ध थिए, त्यहाँ केही गर्न सकेनन् अथवा उहाँले गर्न पाएनन्, अनि त्यो एउटा भोग बोकेर आए भन्नेसम्मको आरोप लाग्न सक्ला।
त्यो उनीहरूले भन्न पाउँछन्, तर उनीहरूले के बुझ्नुपर्छ भने के जनताले बुझ्छ नि, तुलना गर्छ नि होइन।
तर मूल्याङ्कन त हुन्छ नि त।
उनीहरूले पनि के बुझ्नुपर्छ भने जो मान्छे जिन्दगीभरि राज्यको कुनै एक रुपियाँको सुविधा नलिकन आफ्नै परिश्रम र पौरखले बाँचेर राष्ट्रको कुरा गर्छ, नागरिकको कुरा गर्छ, राम्रो राष्ट्र र नागरिक बनाउने कुरा गर्छ, र जो मान्छे जिन्दगीभरि राज्यको पैसाले इभन कि उसको शरीरमा रगतसम्म राज्यको पैसाले हालेको छ, हामीले राज्यबाट के लिएको छौँ त? र किन जिन्दगीभर बोलिरहन्छौँ त? डेमोक्रेसीलाई पर्दा जेल गएको छैनौँ? उनीहरू मात्रै जेल गएका हुन्? डेमोक्रेसीलाई पर्दा हामी लडेको छैनौँ होइन? तर त्यस बापत उनीहरू चाहिँ रिटर्न लिएर काम गरिरहेछन् नि त होइन। राजनीति त एउटा निस्वार्थ सेवा हो भने त्यो त हामी गरिरहेछौँ नि त होइन। राज्यबाट तलब भत्ता खाएर काम गर्नु ठुलो कुरो हो कि राज्यका लागि केही पनि नलिकन जिन्दगी बोलेको बोले, लडेको लडे, जेल गएको गए, नागरिक एडभोकेसी गरेको गरे, अधिकार र स्वतन्त्रताको मुद्दामा लडेको लगे, स्वाभिमान र समृद्धिको कुरा उठाएको उठाइ गर्नु चाहिँ ठुलो कुरो हो त होइन। उहाँहरूको त ज्याला लिएर गरेको काम हो, हाम्रो चाहिँ एउटा आत्मसम्मानयुक्त ढङ्गले स्वतन्त्रतापूर्वक गरेको काम
जनतामा समर्पित भएर एउटा सन्देश दिने, चेतना बढाउने।
हो, गरेको काम होइन। जिन्दगीको सार्थकताका लागि गरेको काम पनि हो, त्यो पनि भन्छु मैले, सत्य कुरा होइन। मानव जीवन मरेर जाने चिज हो। हामीले केही नगरी बस्यौँ भनेर हाम्रो आयु थपिएर 200 वर्षको हुने पनि होइन, हाम्रो पाखुरा डबल मोटो पनि हुने होइन। हाम्रो लिमिटेसन छ जिन्दगीको, र यो धरतीमा जन्मे बापत यो माटो, यहाँको जनता, यहाँको संस्कृति, यहाँको राष्ट्र, यहाँको सभ्यताप्रति हाम्रा केही नैतिक दायित्वहरू छन्। कसैले गर भनेर गरेको होइन, नैतिक दायित्वको अनुभूति भएर गरेको
अब यो नागरिक अभियान चाहिँ अब कसरी नागरिकहरूलाई एक ठाउँमा ल्याउने, यो विकृति कुरीति राज्य सञ्चालकहरूको विरुद्धमा कसरी अगाडि बढ्ने?
होइन। पहिलो फेजमा त हामीले यो पावर एलिटहरूको शोषण कसरी देशमा कायम भएको छ, यो जालो होइन, कसरी यो फरक फरक पार्टीहरू तल तल भिन्नै कुरा गर्छन्, माथि आएर एकै हुन्छन्, मिलेर देश लुट्छन्, एउटै सरकारमा बस्छन्, कमिसन भागबन्डा गर्छन्, भ्रष्टाचार भागबन्डा गर्छन् भन्ने यो जुन छ नि, यो सिनेरियो हामीले यो परिदृश्य चाहिँ जनतालाई बताउन र बुझाउन सक्नुपर्छ। त्यसैले यो आम रूपमा यो नागरिक चेतनाकै कुरा हो कि जनताहरूलाई सूचनामा पहुँच दिने होइन, जनताहरूलाई तथ्य सत्यहरूमा पहुँच दिने र यो पिरामिडको उपल्लो तहमा के भइरहेछ अपारदर्शी ढङ्गले होइन, उहाँहरूले ताली पिटेका नेताहरू फिल्डमा गएर के भन्छन् र बन्द कोठामा आएर अँध्यारो सुरुङभित्र के गर्छन् होइन, त्यो डिफ्रेन्सेस हामीलाई देखाउनु पर्यो होइन, यो जनतालाई बताउनु पर्यो। किनकि संसारको हरेक रेभोल्युसन भनेको पहिला मान्छेको मस्तिष्कमा हुन्छ नि त। रेभोल्युसन मात्रै होइन, संसारको हरेक सिर्जना पनि अटम बम बनाउने धारणा सुरुमा कसैको दिमागमा आयो होला नि होइन। कुनै सिर्जना भन्नुहोस् होइन, कुनै टेक्नोलोजी भन्नुहोस्, कुनै रेभोल्युसन भन्नुहोस्, कुनै चेन्ज भन्नुहोस्, त्यो मान्छेको दिमागबाट सुरु हुने हुनाले मान्छे भनेको अल्टिमेटली माइन्ड नै हो। अरू अङ्ग पनि छन्, तर मुख्यतः उसको सान्दर्भिकता, उसको औचित्य माइन्डले कायम गर्छ। त्यसैले रेभोल्युसन माइन्डमा हुनुपर्छ। त्यसैले पहिलो कुरा त विचार, हामीले उठाउने एजेन्डा र हामीले गर्ने जनपैरवी नै हो। दोस्रो कुरा मात्रै हामी कति मान्छेलाई परिचालित गर्न सक्छौँ, कत्रो सङ्गठन बनाउन सक्छौँ, कत्रा डेमोन्स्ट्रेसन गर्न सक्छौँ होइन, कति मान्छे आमसभामा आउँछन्, जुलुसमा आउँछन् या आउँदैनन् भन्ने कुरा सेकेन्डरी हो। त्यसो हुनाले नागरिक पहिलो अभियानले आजसम्म नेपालमा कसैले नगरेको, भनेको नगरेको भन्न त संविधानमै लेखेको छ नि, हामी सार्वभौम नेपाली नागरिक भनेर होइन। तर सार्वभौम नेपाली नागरिक भनेर संविधानको प्रस्तावनामा लेख्दैमा नागरिक सार्वभौम त हुने होइन रहेछ। त्यही नागरिक सिंहदरबारको गेटबाट छिर्न पाउँदो रहेनछ होइन। त्यही नागरिक मर्यादा क्रमको एक नम्बरमा हुँदो रहेनछ। त्यही नागरिकलाई राज्यको सभाहरूमा सम्बोधन गर्दा सभापतिज्यूदेखि लिएर अतिथि, विशिष्ट अतिथि भनेर 15 जनाको नाम लिएपछि अन्तिममा जनसमुदाय भनिँदो रहेछ भने होइन होइन। त्यही नागरिक होइन माथि ट्याक्स थोपरिँदो रहेछ होइन। त्यही नागरिकले एउटा मोटरसाइकल या गाडी चढ्न चाहिँ भन्सारमा 300% कर तिर्नु पर्दो रहेछ र तिनै मान्छेहरू चाहिँ राज्यको फ्री ट्याक्स के अरे करबाट आएको गाडी चढ्दो रहेछन् होइन। ती तेरै नागरिकलाई त्यो पुलिस सेनाले कुट्दो रहेछ, अनि त्यही पुलिस सेनाले तिनलाई चाहिँ सलोट हान्दो रहेछ, होइन? त्यही नागरिक चाहिँ सिडिओ कार्यालयमा गएर चाहिँ नमस्कार सिडिओ साहब भन्दा सिडिओले मुन्टो अन्ततिर फर्काउँदो रहेछ। त्यही सिडिओले फेरि तिनीहरूलाई चाहिँ होइन हात मली मलिकन नमस्कार गर्दो रहेछ। यो डिफरेन्सेस कि नागरिक पहिलो भएको कुराको, सार्वभौम भएको कुराको प्रमाण हो त?
अब यो राज्य सञ्चालन गर्ने मान्छेहरू चाहिँ सेवक हुन्, नागरिक चाहिँ प्रमुख हुन् भन्ने कुरा त अब यहाँनिर स्थापित नभएकै देखियो।
हो नि। अब यो हाम्रो सामाजिक विकासक्रम र चेतना स्तरको कुरा पनि हो। त्यसो हुनाले यसमा म के भन्छु भने अब यो अलिकति लङ टर्म प्रोसेस पनि हो। यसमा हामीले धेरै अधैर्य भएर आजको भोलि रिजल्ट खोजेर पनि हुँदैन, होइन? र यो एउटा लामो प्रक्रिया हो, होइन? कि हिजो हामी यत्तिकै डेमोक्रेसीमा रमायौँ किनकि यति पनि थिएन, होइन? तर आज हामीले बुझ्यौँ कि यति पर्याप्त छैन र डेमोक्रेसीलाई योभन्दा धेरै उन्नत बनाउन विस्तार गर्न सकिन्छ भने विस्तार किन नगर्ने, होइन? संसारको धेरै देशले गरे, होइन? समृद्धि नै हासिल गर्न पनि कति नै टाइम लाग्दो रहेछ त, 20-30 वर्षमा त भइहाल्दो रहेछ त। सिङ्गापुर त्यही 30 वर्षमा संसारको सबैभन्दा गरिब मुलुकबाट संसारको सबैभन्दा धनी मुलुक भयो त।
तर यस्तै
यदि 30 वर्ष हामीहरूले यही 30 वर्ष 46 साल यताको 30 वर्षलाई राम्रो सदुपयोग गरेको भयो भने त हामी पनि सिङ्गापुर जस्तो भइसक्थ्यौँ त, किन भएन त?
गर्न सक्थ्यो। केही नेताले त भनेका पनि थिए, प्रतिबद्धता गरेका थिए कि 10 वर्षमा यो देशलाई सिङ्गापुर बनाउँछौँ, यो देशको चाहिँ जलस्रोत अरू जडीबुटीहरूलाई चाहिँ निर्यात गरेर चाहिँ हामी सबैभन्दा समृद्ध, धनी, सम्पन्न बनाउँछौँ भनेका थिए। तर आज विडम्बनापूर्वक उनैले सत्ता चलाइरहेका छन्, देश चलाइरहेका छन्। यता भने गरिब जनताहरू विदेशिएका छन्। राति 12 बजे 11 बजे एयरपोर्टमा गएर नेताहरूले हेर्नुपर्छ कति भिड छ विदेशिनीहरूको,
अब प्रति वर्ष 10 लाख टेन्टेटिभ डाटा, होइन?
दैनिक कति बाक्सामा मान्छेहरू चाहिँ ज्यान गुमाएर आइरहेका छन्।
सिधा हिसाब गरौँ न, अहिले नै देशमा करिब 50-60 लाख मान्छे छैनन्। हामी 3 करोड मध्ये करिब 1.5 करोड या 1.75 करोड मात्रै देशभित्र छौँ। त्यसमध्ये प्रति वर्ष 10 लाख बाहिरिँदैछन् भने 1 करोड बाहिरिन 10 वर्ष लाग्छ, होइन? 10 वर्षपछि नेपालको पपुलेसन देशभित्र 1 करोडभन्दा पनि कम रहन्छ। त्यो कम रहने भनेको युवा उमेरको दक्ष जनशक्ति त रहँदैन होला, कि बालबालिका रहलान् कि वृद्धहरू रहलान्, होइन?
आज हिमाल हेर्न आउने पर्यटकहरू हिमाल क्षेत्र नागरिक विहीन छ, महँगी त्यस्तै छ। पहाडी भेगहरू हेर्ने हो भने वृद्ध बाल बालिकाहरू मात्रै छन्,
अब यिनीहरूलाई यो
सबै युवाहरू बाहिर छन्। रोड पुर्याइएको छ, स्वास्थ्य चौकीका ठुला ठुला भवनहरू बनाइएका छन्, स्कुलका संरचनाहरू ठुला ठुला चाहिँ बनाइएका छन्, सिमेन्टेड संरचनाहरू, तर रोड पढ्ने विद्यार्थी छैनन्।
पढ्ने विद्यार्थी छैन, रोड पुर्याइदिएको छ, गाउँ रित्ता छन्।
रोड हिउँदमा धुलाम्मे हुन्छ या के अरे बर्खामा हिलाम्मे हुन्छ। त्यो रोड भएर नभएको केही अर्थ छैन। त्यो रोडबाट, रोड भनेको त एउटा लिङ्क हो नि त। बिरामी हुँदा पनि सर मान्छे चाहिँ त्यही अनुसार हस्पिटलसम्म, अस्पतालसम्म ठिक समयमा पुग्नु पर्यो, त्यहाँ मृत्युवरण नै गर्नुपर्छ।
त्यही त, अब यो सब
मल बिउ आदि इत्यादि कृषकका जुन कुराहरू छन् ती भनेका त्यत्तिकै छन्। मान्छेले परिश्रम गर्छ, खन्छ, डल्ला फुटाउँछ, भिर पाखा सब खन्छ, तर बिउको अभावमा त्यहाँ उत्पादन नै हुँदैन।
होइन,
जब उत्पादन हुन्छ तब विदेशबाट त्योभन्दा सस्तो उसमा आउँछ, मान्छेले ट्रकका ट्रक बाटैमा टमाटर, बाटैमा दुध पोखेका घटनाहरू छन्।
ठिक छ। अब यो यसले के देखाउँछ भने हाम्रो राष्ट्र चौतर्फी रूपमा सङ्कटमा छ र यो सङ्कटका मुख्य 5वटा आयामहरू छन्। एउटा आयाम भनेको यसको राजनीतिको भ्रष्टीकरण हुनु, दलतन्त्र, गुटतन्त्र, नेतातन्त्र, परिवारतन्त्र, सिन्डिकेटतन्त्र, लुटतन्त्र, दलालतन्त्रले हाम्रो लोकतन्त्रलाई कब्जा गर्यो र त्यो पावर एलिटहरू त्यसका संवाहक बने, मतियार बने।
मतियार
एउटा समस्या यो भयो। दोस्रो समस्या भयो हाम्रो इकोनोमी चाहिँ डामाडोल हुँदै गयो, आयातमुखी भयो, उत्पादन छैन, जनशक्ति छैन, होइन? कृषि अनुदानहरू कटौती गरिएको छ, लागत स्तर माथि छ, बजार महँगो छ, आम्दानी बढ्दैन, होइन? यसले मान्छेहरूलाई के गरिरहेछ, भ्रष्ट र हुन प्रेरित गरिरहेछ। कर्मचारीहरू भ्रष्ट भइरहेका छन्, रहरले होइन, कर्मचारीहरूको तलब पनि साँच्चै नै थोरै छ, होइन? कसो कसो बाँचेका छन् तिनीहरू, भ्रष्टाचार गरेका छन्, घर बनाएका छन्, गाडी चढाएका छन्, त्यो अर्को पाटो। तर तपाईँले रियल वैधानिक आम्दानीको कुरा गर्ने हो भने राज्यले वास्तवमा कर्मचारीहरूलाई राम्रो तलब भत्ता पनि दिन सकेको मैले देख्दिनँ, सक्दैन।
दुईटा बच्चा पढाउन सक्दैन।
पुलिसको तलब 30-35 हजार हुन्छ, दिनभरि धुलोमा ड्युटी गर्नुपर्छ। म सडकमा उभिएको ट्राफिकहरू हेर्छु कहिलेकाहीँ र उहाँहरूको जिन्दगीको कल्पना गर्छु, होइन? कति कष्टकर छ। ती मान्छेहरू नै पाले भएर अर्को देश गए, इन्डियै गए भने पनि यहाँको भन्दा डबल कमाइ हुन्छ। हिजो मात्रै म एउटा ट्याक्सीवाला भाइसँग, एउटा ड्राइभरसँग कुरा गर्दै थिएँ। उनी चाहिँ भन्दै थिए, अब सर म 2-4 महिनामा क्रोएसिया जाँदैछु, होइन? यो मेरो जागिर 30,000 भन्दा कहिले बढेन, 50,000को जागिर मात्रै भएको भए पनि म देश छोड्दिनँ थिएँ, होइन? पुलिसहरूको तलब कति छ, होइन? सेनाको सिपाहीहरूको तलब कति छ, होइन? यो सब हालत हामी आज जुन भोगिरहेछौँ, हाम्रो इकोनोमी किन यस्तो भयो? यसमा रिभ्यू हुनु पर्दैन, होइन? दोस्रो कुरा। तेस्रो कुरा, हाम्रो सामाजिक विभेदहरू, यो पनि अहिले पनि उत्तिकै महत्त्वपूर्ण कुरा छ। आज पनि हामी जातिको आधारमा विभेद गर्छौँ। एउटा निश्चित समुदायलाई दलित भनेर अहिले पनि उ गरिन्छ।
उपहेलित गरिन्छ।
राजनीति र प्रशासनमा उनीहरूको सहभागिता अत्यन्त न्यून छ, महिलाहरूको सहभागिता न्यून छ, होइन? यो सारा चिज छ। सोसियल जस्टिसको प्याकेजहरू छैन। शिक्षा स्वास्थ्य यति महँगो छ, होइन? मान्छेहरू अब त नेपाल पढ्नुभन्दा विदेशमा पढ्नु सस्तो भनेर यसपालि त धेरै टेक्निकल स्कुल कलेजहरूले विद्यार्थी नै पाएन भन्ने छ, होइन? यो साल पहिला त यो सुनिएको थिएन, यसपालिबाट कयौँ स्कुल कलेजहरू विद्यार्थीको अभावमा चाहिँ उनीहरूले आफ्नो कोर्स सञ्चालन गर्न सकेनन्, होइन? यो सारा चिज हामीले जुन भोगिरहेछौँ, अर्कोतिर हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा र विश्वसनीयता पनि कमजोर भइरहेछ, होइन? एमसिसीको बेलाको एउटा उदाहरण मैले भन्छु। यदि त्यो गलत थियो भने त्यसको प्रोसेस किन सुरु गरेको? तपाईँ हामीले गएर त्यो प्रोसेस गरेको हो? एमसिसीमा निवेदन हाल्न त यिनै नेता गएको थियो होला नि त। यदि त्यो गलत थिएन भन्ने उनीहरूको बुझाइ थियो भने फेरि पछि आफैले ल्याएर विरोध किन गरेको, होइन? यदि आफैले ल्याएर विरोध गराएर कार्यकर्तालाई फेरि सडकमा उतारी उतारी टाउको फुटाउन लाएपछि फेरि आफैले संसदमा भोट हालेर पारित किन नगरेको? त्यसो गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयता बढ्छ कि घट्छ, होइन? यति विश्लेषण गर्न सक्ने, मूल्याङ्कन गर्न सक्ने तागत छैन। त्यसैले हाम्रो भूराजनीतिक सम्बन्ध पनि ठिक भएन, हाम्रो पोलिटिक्स पनि ठिक भएन, हाम्रो इकोनोमी पनि ठिक भएन, हाम्रो शासन प्रशासनको स्तर पनि ठिक भएन, होइन? क्वालिटी पनि भएन प्रशासनको, राज्य संरचना। र साथै हामीले सामाजिक ऐक्यबद्धता, सामाजिक सद्भाव र चाहिँ समाजको अन्तिम तब्कामा रहेको सीमान्तकृत समुदाय वर्गहरूलाई मूल प्रवाहीकरण गर्न अझै पनि सकिरहेको छैनौँ। अझै पनि तपाईँ सिरा सप्तरीका दलित बस्तीहरूमा जानुहोस्, त्यहाँ के हालत छ, होइन? तपाईँ कर्णालीका सुदूरपश्चिमका पहाडी क्षेत्रहरूमा जानुहोस्, त्यहाँ आवास कस्तो छ, सरसफाइ कस्तो छ, खानेपानी कस्तो छ, औसत आयु कति छ। जाजरकोटमा एउटा सानो भूकम्पले त्यत्रो क्षति गर्यो, होइन? के कारणले गर्यो त? किन कमजोर आवासहरू थिए, होइन? आवासको आधुनिकीकरण भएको थिएन, होइन? नभए त्यत्तिकै भूकम्पले त्यत्रो क्षति गर्नुपर्ने होइन नि, होइन? यो सारा चिजलाई तपाईँले हेर्नुभयो भने आज पनि हामी एउटा 21औँ शताब्दीको लोकतान्त्रिक मुलुक भएर पनि हाम्रा कयौँ इन्डिकेटर्सहरू चाहिँ निराशाजनक छन्। यद्यपि केही इन्डिकेटर्स राम्रा पनि छन्, जस्तो साक्षरता बढेको छ, औसत आयु बढेको छ, यो कुरा म मान्छु, होइन? तर यसमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शिक्षा स्वास्थ्य प्रविधिमा आएका परिवर्तनहरू, सञ्चार बढेको छ, होइन? हाम्रो रेडियो टिभीहरू धेर भएको छ, यो कुरा पनि मैले मान्छु, सबै खतम छन् भन्दिनँ। तर यो विकास तपाईँले भने जस्तो उपलब्धिहरू मात्रात्मक भए, होइन? खराबीहरू गुणात्मक भए हुनुपर्थ्यो के त, होइन? खराबीहरू मात्रात्मक हुनुपर्थ्यो, उपलब्धिहरू गुणात्मक हुनुपर्थ्यो, होइन? त्यसैले ओभरअल इकोनोमीको क्वालिटी तपाईँसम्म सुधार्नुहुन्न र गभर्नेन्सको क्वालिटी जबसम्म सुधार्नुहुन्न त्यसलाई म उपलब्धि मान्न तयार छैन। मात्रात्मक उपलब्धिले 21औँ शताब्दीको मानव आकाङ्क्षालाई धान्न सक्दैन र यदि यो धान्न सक्दैन भने त्यसको विरुद्ध एउटा लोकतान्त्रिक, नयाँ प्रकारको लोकतान्त्रिक आन्दोलन गर्नु चाहिँ आम नागरिकको कर्तव्य बन्छ र तपाईँ हाम्रो कर्तव्य बन्छ।
अब आन्दोलन पनि फेरि कति समयसम्म गरिराख्ने, अब यो निर्णायक आन्दोलन गर्न जरुरी हो। अब
हो, डेमोक्रेसीलाई एउटा स्याप अब दिनैपर्छ। हेर्नुहोस्, एउटा नयाँ फर्म अब दिनैपर्छ। लोकतन्त्र यसरी जान सक्दैन जसरी करिब हामी 15-20 वर्षदेखि गइरहेछौँ।
अब यहाँ
46 सालको लोकतन्त्र चल्छ भन्थे एक खाले मान्छेले, संसारकै उत्कृष्ट संविधान हो भन्थे, किन चलेन त? होइन, उत्कृष्टताको दाबी गरेर दीपावली गरेर मात्रै व्यवस्था चल्ने होइन नि।
जुन अग्रपन्थीमा नागरिक पहिलो पिपुल फर्स्टका अग्रपन्थीमा जुन यहाँहरू अभियन्ताहरू हुनुहुन्छ, सबैको साख, सबैको बौद्धिकता एकदमै राम्रो रहेको छ, सबैको विचार एकदमै राम्रो छ। भनेपछि अब नागरिकलाई एकत्रित गरेर एउटा यहाँले आह्वान गरिसक्नु भएको छ कि अब यो देश बचाउन वास्तवमै नागरिक पहिलो, नागरिकका चाहिँ हक अधिकारहरू स्थापित हुनुपर्छ, अनि मात्रै यो देश बन्छ। नागरिक पहिलो हुनुपर्छ, त्यसपछि नागरिकले चुनेका मान्छेहरू चाहिँ वडा अध्यक्षदेखि लिएर स्थानीय तहदेखि लिएर तीन तहको सरकारको नेतृत्व गर्नुपर्छ र मिलेसम्म यो व्यवस्थालाई अलिकति संशोधन गरेर यो उपलब्धिलाई अझ परिणाममुखी बनाउनुपर्छ भन्ने यहाँहरूको भनाइ हो। अन्तिममा के भन्नुहुन्छ त अब?
म तपाईँको यो पोडकास्ट मार्फत आम नागरिकलाई, आम नेपाली जनतालाई, चाहे उहाँहरू विदेशमा हुनुहोस्, नेपालमा र विश्वका विभिन्न देशमा छरिएका नेपाली मूलका मानिसहरूलाई पनि, चाहे उहाँहरूले अरू देशको PR नागरिकतै लिनुभएको भए पनि उहाँहरूलाई पनि म चाहिँ नेपाली नै मान्छु। यदि हाम्रो मान्यता अनुसार हुने हो भने उहाँहरूको पनि राजनीतिक अधिकार यो देशमा खोज्न जरुरी छैन, होइन? ती सबैलाई मेरो आग्रह के छ भने आज राष्ट्रलाई जुन सङ्कट परेको छ, हाम्रो समाज र सभ्यतालाई जुन सङ्कट परेको छ, हाम्रा दाजुभाइ दिदीबहिनी र तपाईँ हामीलाई जुन सङ्कट परेको छ, यस्तो बेलामा हामी निश्चित पुराना शास्त्रीय दल र नेताहरूको आश्वासन, झुट, बेइमानीको जालोभित्र नपसौँ, नफसौँ, त्यहाँबाट बाहिर निस्क्यौँ र आफूलाई सार्वभौम नागरिकका रूपमा अनुभूत गरौँ। कसैको झोले, कार्यकर्ता, सङ्गठित सदस्य, चौवन्नी सदस्य, क्रियाशील सदस्य होइन कि पहिलो म नेपालको नागरिक हुँ, अरू त्यसपछि अरू केही होम्ला, अरू पनि होम्ला, तर पहिलो कुरो चाहिँ म नेपालको नागरिक हुँ। मैले देश सिद्ध्याएर मेरो नेता जोगाएर, मैले देश सिद्ध्याएर मेरो पार्टी जोगाएर केही हुँदैन। मेरो देश जोगियो भने म अर्को पार्टी पनि बनाउन सक्छु, अर्को नेता पनि बनाउन सक्छु। यस्ता खुट्टा छ भने जुत्ता हजार फेर्न सकिन्छ, तर खुट्टै काटियो, खुट्टै सिद्धियो भने जुत्ता कहाँ लगाउने? राष्ट्र नै सिद्धियो, देश नै सिद्धियो, अर्थतन्त्र नै सिद्धियो, हाम्रो आत्मसम्मान र गरिमा नै सिद्धियो भने यी पार्टीहरूले के गर्ने, यी नेताहरूले के गर्ने, तपाईँको चौवन्नी सदस्य के गर्ने, तपाईँको क्रियाशील या सङ्गठित सदस्य के गर्ने? यो सबै चिज सोच्नुहोस्, मनन गर्नुहोस् र एकपल्ट आफूभित्रको ताकत, नागरिक हुनुको गौरव, नागरिक हुनुको आत्मसम्मानलाई पुनर्जागृत गर्नुहोस्। यही नै मेरो सबैलाई अपिल हुन्छ।
यहाँको महत्त्वपूर्ण समय र यो विचारको लागि धन्यवाद।
धन्यवाद।
प्रविधिको नयाँ प्रयोग अनि फरक बहस जसमा राष्ट्र र राष्ट्रियता प्रष्ट झल्कियोस्। अदि पडकास्ट।